श्री गणेशाय नमः। श्री गुरुचरण कमलेभ्यो नमः। श्री उमामहेश्वर शरणकमलेभ्यो नमः। श्री मातृपितृ शरणकमलेभ्यो नमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफलाद्वरुष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यं त्र्यम्बिके गौरी नारायणि नमस्तुते। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागं नारायण प्रियमनङ्गमदापहारं वाराणसी पुरपते भज विश्वनाथम्। गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुर्देव महेश्वर गुरुरे साक्षात् परब्रह्मान् तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातरे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वं त्वमेश्वरी देवी चराचरस्य। वाञ्छाकल्पतरुरेभ्यश्च कृपा सिन्धुरेवैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्रह्मण्यहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। बोलिए आनंद कंद भगवान को, पुराण पुरुषोत्तम भगवान को, उमामहेश्वर भगवान को, आज के आनंद को, चतुर्मासा यज्ञ को। नमः पार्वती पते। हर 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 महादेव शंभो। भगवान आशुतोष परमात्मा परमेश्वरे कल्याणकर्ता सारा जगतैमा जन्मेका प्राणीहरूलाई अनन्त आशीर्वाद प्रदान गर्नेवाला, सम्पूर्ण प्राणी जगतमा जन्मेका व्यक्तिहरूको घट घट निवासी आशुतोष परमात्मा परमेश्वरे सर्वेश्वरे गौरीशङ्कर भगवानको असीम अनुकम्पाद्वारा आयोजित चतुर्मासा कार्यक्रमको हामीहरू आज नवम दिवसमा समुपस्थित भइसकेका छौँ। सर्वप्रथम त सम्पूर्ण देवी देवताको चरणारविन्दमा राष्ट्रदेव पशुपतिनाथ भगवान, मुक्तिनाथ भगवान, वनदेवी माता, भुटनदेवी माता, वनस्खण्डी माता, त्रिवेणी धाम, कुष्माण्डव देवी भगवती माता, पाथिवारा माता, वंशगोपाल भगवान, राजदेवी, सम्पूर्ण देवी देवताको चरणारविन्दमा यो दास दण्डवत प्रणाम गर्न चाहन्छ। र श्री राधे टिभीको माध्यमबाट, श्री राधे फेसबुक पेजको माध्यमबाट, युट्युब च्यानलको माध्यमबाट यस कार्यक्रमलाई हेरिरहनुहुने तमाम धर्मानुरागी भक्तजनमा पनि सादर प्रणाम गर्दै देश विदेशमा रहनुहुने हामीहरूलाई यो कार्यक्रमलाई माया गर्नुहुने सम्पूर्ण भक्तजनहरूलाई पनि सादर प्रणाम गर्दै हामीहरू आज नवम दिवसको यो सत्रलाई पवित्र पार्नका निमित्त समुपस्थित भइसकेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, सज्जनजन, हामीहरू हजुरहरूको घर घरमा यो श्री राधे फेसबुक पेजको माध्यमबाट र युट्युब श्री राधे टिभी युट्युबको माध्यमबाट हजुरहरूको घर घरमा कुना कुनामा हामीहरू यो शिव महापुराण कथालाई पुर्याइरहेका छौँ। The candid photo studio र श्रीमद् भागवत परोपकार सेवा कुञ्ज संस्थाद्वारा आयोजित चतुर्मासा मकवानपुर जिल्लामै पहिलो पटकै अष्टादश पुराण 18वटा पुराण मङ्सिरको 30 गतेसम्म नै गर्ने एउटा उद्देश्यको साथमा हामीहरू अगाडि बढिरहेका छौँ। हजुरहरूको अथाह माया, अथाह प्रेम हामीहरूले प्राप्त गरिरहेका छौँ र कार्यक्रमको आज नवम दिवस पनि भइसकेको छ र धेरै लामो कार्यक्रम हामीहरूले सञ्चालन गर्न लागिरहेका छौँ। यो कार्यक्रममा धेरै भक्तजनहरू जोडिरहनु भएको छ। 18 पुराणे यस कार्यक्रमलाई पूर्ण गर्नुपर्छ। हामीहरूले सतमार्ग ज्ञान उपदेश भगवते तत्त्वलाई प्राप्त गरिरहेका छौँ। भगवानको नामको महत्त्वको विषयमा, पुराणहरूको विषयमा हामीहरूले यो च्यानलको माध्यमबाट हामीहरूले आनन्द लिइरहेका छौँ भनेर धेरै भक्तजनहरूको प्रतिक्रिया हामीहरूले प्राप्त गरिरहेका छौँ। हजुरहरूको अनन्त आशीर्वचन हामीहरूले प्राप्त गरिरहेका छौँ। यसै प्रकारले हजुरहरूकै आशीर्वचनद्वारा यो कार्यक्रम हामीहरूले पूर्ण गर्नका निमित्त सक्छौँ। हजुरहरूले हामीहरूलाई अनन्त आशीर्वचन र माया पनि प्रदान गरिरहनु भएको छ। यसप्रति हामी आभार प्रकट गर्न पनि चाहन्छौँ। र समादरणीय श्रद्धालु भक्तजनै, हामी शिव महापुराण श्रावण महिनामा विशेषतः भगवान भोलेनाथको आराधना गर्ने महिना र भगवान भोलेनाथकै कथा परिचर्चा हामीहरूले गरिरहेका छौँ र पर्सि 12 गतेसम्म हामीहरू यो शिव पुराणको कथा श्रवण गर्नेछौँ। तत्पश्चात ब्रह्माण्ड पुराणको कथा हामीहरू श्रवण गर्नेछौँ। र हिजोको कथामा हामीहरूले धेरै कथा प्रसङ्ग स्मरण गरिसकेका छौँ र आज कथामा प्रवेश गर्नुभन्दा अगाडि हजुरहरूको सानिध्यमा म केही कुरा राख्न गइरहेको छु कि हामी अहिले स्तब्ध छौँ। किन भन्नुहोला भन्दा नेपाल भूमि एक देवभूमि हामी भन्छौँ, देवदेवताहरूको नित्य निवास छ भनेर धेरै शास्त्रहरूले पनि बताएको छ र हामीहरूलाई पनि थाहा छ। यही देवभूमि, यही नेपाल भूमिमा व्यासको आगमन भयो।
व्यासले शास्त्रको रचना गर्नुभयो यही पवित्र भूमिमा बसेर, जहाँ हामीहरू पाशुपति क्षेत्र अर्थात् पशुपति क्षेत्रमा हामीहरू बसिरहेका छौँ। र स्वयं विश्वमा एक स्थान यस्तो छ जुन स्थानमा, जुन नदीमा, जुन गङ्गामा हामीहरू शालिग्राम प्राप्त गर्नको निमित्त सक्छौँ। त्यस्तो पवित्र दायिनी भूमि, हर र हरिको सङ्गम, हरिहर क्षेत्र देवघाट धाम, यस्तो पवित्र भूमि छ हामीहरूको नेपालमा। यसै प्रकारले हामीहरू पनि यो नेपाल भूमिमा, यो देवभूमिमा जन्मन पाउनु भनेको अहो भाग्य हो। र यसै नेपाल भूमिमा धेरै महाराज आस्थाका बिन्दुहरू छन्। भगवानले आफ्नो स्वरूप लिएर आउनुभएको, भगवानले अवतार रूप धारण गरेर साक्षात रूपमा विराजमान भएर बसिरहनु भएको छ। र आज हामीहरू नेपाल मात्र नभएर सारा विश्व आज शोकमा परिरहेको छ। हिजो अस्ति भर्खरै हामीहरूलाई थाहा छ कि त्रिशुलीमा दुईवटा गाडी दुर्घटनामा परेर सयौँजनाले ज्यान गुमाउनु पर्यो। र त्यसैको केही दिन पश्चात हिजो भर्खरै पनि प्लेन दुर्घटना भएर 18 जना निर्दोष व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ। हामीहरू यसप्रति अति शोकाकुल भएका छौँ। समादरणीय श्रद्धालु भक्तजन, हेर्नुहोस् त, मनुष्यको चोला त्यस प्लेनमा बसेर के कार्यको निमित्त निस्किनु भएको थियो होला। त्यति मात्र होइन, हामीले न्युजको माध्यमबाट पनि सुन्यौँ, एउटै घरको तीन तीनजना पनि त्यसै प्लेनमा पर्नु भएको थियो अरे। हामीहरू श्री राधे टिभी परिवार, the candid photo studio परिवार, श्रीमद् भागवत परोपकार सेवा कुञ्ज संस्था, उहाँहरूको उत्तम लोक प्राप्ति होस्, उहाँहरूको वैकुण्ठ वास होस् र साथसाथै शोकाकुल परिवारहरूमा धैर्य धारण गर्ने एउटा क्षमता भगवान भोलेनाथले, भगवान राधा माधव भगवानले प्रदान गर्नुहोस् भन्दै जतिजनाले ज्यान गुमाउनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ हामीहरू। समादरणीय श्रद्धालु भक्तजन, मनुष्य चोला हो, मनुष्य चोला प्राप्त गरिसकेपछि यो शरीर कतिखेर कहाँ गएर छुट्छ कसैलाई पनि थाहा छैन। उदाहरणको निमित्त धेरै टाढै जान्न परेन, हिजैको कुरालाई हेरौँ न। पोखराको निमित्त भनेर प्लेन उडेको थियो, सौर्य एयरलाइन्स, त्यहाँ 18 जनाले ज्यान गुमाउनु पर्यो। हेर्नुहोस् त, के उद्देश्य लिएर कहाँ जान लाग्नु भएको थियो होला, उहाँहरू त्यो गन्तव्यमै नपुग्दै आफ्नो शरीरलाई शान्त बनाउनु पर्यो। यति मात्रै होइन, दैविक प्रकोपमा पनि कतिजनाले ज्यान गुमाउनु परिरहेको छ। सुतिरहेको अवस्थामा बाढी पहिरोले लगिरहेको अवस्था छ। हामीहरू त भए नै भएबाट गुज्रिरहेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, यो संसारमा भए नभएको स्थान छैन। हेर्नुहोस् त, गाडीबाट हिँडौँ, ओहो केही भइहाल्ने हो कि भन्ने डर, अनि प्लेनबाट हिँडौँ केही भइहाल्ने हो कि भन्ने डर, आफै गाडी चलाएर हिँडौँ कसैले गाडी ल्याएर ठोकिदिने भन्ने हो कि त्यस्तो डर भइ नै भएछ, चारैतर्फ भएछ, भइ नभएको स्थान छैन। यसै प्रकार यो मनुष्यले जुन गन्तव्यको निमित्त हामीहरू निस्किएका छौँ नि, जुन कर्म हामीहरूले गरेका छौँ त्यसको आधारमा फल भोग्नु पर्दछ समादरणीय श्रद्धालु भक्तजन। यसै प्रकार शरीर नित्य छैन, अनित्य छ। कतिखेर शरीर छुटेर जान्छ कसैलाई पनि थाहा हुँदैन। बिहान सबैजना बस्नु भएको थियो होला, भोजन गर्नुभएको थियो होला, अनेक प्लान गर्नुभएको थियो होला, अनि केही समयपछि त्यस्तो दुर्घटना सुन्दाखेरि हामीहरूको मन कस्तो हुन्छ होला, छिन्न भिन्न उसै हुन्छ। कति माता पिताले छोरालाई गुमाउनु पर्यो, कतिले आफ्ना माता पितालाई गुमाउनु पर्यो, कसैले दाजुलाई गुमाउनु पर्यो, कसैले बहिनीलाई गुमाउनु परेको पीडा आज विश्व नै के छ, शोकाकुल भएको छ यस्तो अवस्थामा। यसै प्रकार एउटा माटोको घडा हो यो शरीर समाधान श्रद्धालु भक्तजन। माटोको घडी उसै घडा कतिखेर फुट्छ कसैले पनि थाहा हुँदैन। यसै प्रकार यो शरीर पनि कुन अवस्थामा कहाँ गएर यो शरीर शान्त हुन्छ कसैलाई पनि थाहा हुँदैन। र हामीहरू चतुर्मासाको सो अवसरमा छौँ। हामीहरूको कामना पनि एउटै छ कि यसरी अकालमा ज्यान गुमाउनु परेका सम्पूर्ण जनहरूको उत्तम लोकको कामना हामीहरू यो शिव पुराणको माध्यमबाट, चतुर्मासाको यो कार्यक्रमको माध्यमबाट उहाँहरूको उत्तम लोकको प्राप्ति होस् भन्ने कामना हामीहरू राख्दछौँ। र हामीहरू भगवानका चरित्रहरूलाई श्रवण गरिरहेका छौँ। एक जन्मको मात्रै होइन, बहुजन्म समर्जितेन, कल्पकल्पान्तरमा गरेका अनेक प्रकारका पुण्य जब प्राप्त हुन्छ तब मनुष्य चोला प्राप्त हुन्छ। मनुष्य चोला प्राप्त गरिसके पनि पछि सत्सङ्ग लम्च, सत्सङ्गमा बस्ने सुअवसर प्राप्त हुन्छ। आज त्यही सत्सङ्ग हामीहरूले प्राप्त गरिरहेका छौँ, शिवपुराण कथा सुनिरहेका छौँ। र भगवान भोलेनाथ आशुतोष भगवानले अनेक प्रकारका स्वरूपलाई धारण गरेर आइबक्सिनु भएको कथा हामीहरू श्रवण गरिरहेका छौँ। भगवानका अनेक अवतारहरू छन्, भैरव अवतार छन्, हैन, रुद्र अवतार छ, महारुद्र अवतार छ भगवानको। यसै प्रकार भगवान भोलेनाथ एक हिसाबले शान्त स्वभाव भएका देव पनि हुन्, देवका पनि देव महादेव हुनुहुन्छ भगवान भोलेनाथ। उग्र रूप लिनु पर्यो भने उग्र रूप पनि धारण गर्नको निमित्त सक्नुहुनेछ। महाराज, तपाईँ बाटोमा हिँडिरहनु भएको छ, सर्प देख्नुभयो, सर्पलाई देख्ने बित्तिकै आफ्नो बाटोमा चलिरहेको सर्पलाई तपाईँले डन्ठा लगाउनु, ढुङ्गाले हान्नु, त्यो सर्पले के गर्छ, जाई लाग्न लाग्दछ। यसै प्रकारले भोलेनाथलाई पनि तपाईँले मनदेखि पुकार गर्नुहोस्, हजुरलाई आनन्द आनन्द प्रदान गर्नुहुन्छ अनि अनन्त आशीर्वचन प्रदान गर्नुहुन्छ। तर तपाईँ उग्र उसे भोलेनाथका पद्धतिको आधारमा चल्नुहुन्न, भोलेनाथलाई क्रोध बनाउने भाव प्रकट्य गराउनुहुन्छ भने तपाईँमाथि भोलेनाथ उग्र स्वरूप धारण गरेर आउनुहुन्छ। शिव नै कल्याण हुन्, शिव नै आशुतोष हुन्, यो संसारको संहारकर्ता हुनुहुन्छ, पालनकर्ता, सृष्टिकर्ता। स्वयं शिवपुराणले के बताइरहेको छ भन्नुहोला भन्दा स्वयं यो सारा जगतलाई चलाउनेवाला यस्ता जगदीश्वर जगतपिता परमात्मा परमेश्वर एकै देवता हुनुहुन्छ, आशुतोष भगवान हुनुहुन्छ। र हामीहरू आज उनै आशुतोष भगवानको यो श्रावण महिना पवित्र महिनामा छौँ, चतुर्मासाको समयमा छौँ। आराधना उपासना गर्ने समय भन्छ शास्त्रले। यस बेलामा भगवान स्वयं पालनकर्ता भगवान विष्णु जलमा शयन गरेर बस्नुभएको छ, भोलेनाथलाई अधिकार सुम्पिदिएर। जस्तै उदाहरणको निमित्त हामी कुनै वडा कार्यालयमा गयौँ भने वडा अध्यक्ष नभएको खण्डमा सचिवले वडा अध्यक्षको कार्यलाई पूर्ण गरेर हामीहरूलाई पठाइदिन्छ। यसै प्रकारले संहारकर्ता भगवान भोलेनाथलाई आज स्वयं श्री नारायणले चलाउनको निमित्त, संहार गर्नको निमित्त, स्थिर गराउनको निमित्त आज अधिकार सुम्पिदिएर जलमा गएर आज भगवान शयन गरेर बसिबक्सिनु भएको छ। समाधानी श्रद्धालु भक्तजन, 84 लाख नरक यातना भोग गर्दै गर्दै मनुष्य चोला प्राप्त गरेका छौँ।
यो मनुष्य चोला पनि कतिखेर छुटेर जान्छ कसैलाई पनि थाहा हुँदैन। यसै कारणले गर्दा जति हामी रहन्छौँ सत्कर्म गरेर मनलाई चित्तलाई शान्त तुल्याउँदै शुद्ध गराउँदै हामीहरूले त्यो कर्मलाई अँगाल्नु पर्दछ, जुन कर्मले तपाईलाई त्यो स्थान प्राप्त गर्नको निमित्त सकोस्। भक्तिमा त्यो शक्ति हुनुपर्दछ अरे कि स्वयं भगवानलाई आफ्नो नजिकै समुपस्थित गराउन सक्ने भक्ति हामीहरूमा हुनुपर्दछ। जस्तै उदाहरणको निमित्त देखि बक्सेला, पानीले आकारलाई परिवर्तन गर्छ। तताउँछौँ के हुन्छ? पानी तातो हुन्छ। अनि त्यही पानीलाई हामी केही समय छोडिदियौँ भने के हुन्छ? चिसो हुन्छ। त्यही पानीलाई लगेर फ्रिजमा राखिदिएपछि के बन्छ? त्यो पानी बरफ बन्छ, अनेक प्रकारको आकार धारण गर्छ। यसै प्रकार हामीहरूले पनि सत्सङ्गको माध्यमबाट जीवनलाई सरल बनाउनको निमित्त र साथसाथै सही ट्र्याकमा सही मार्गमा हिँडाउनको निमित्त वेदव्यासजी महाराजले शास्त्रको रचना गर्नुभयो, पुराणहरूको रचना गर्नुभयो। यसै प्रकार जस्तै एउटा सुन छ, नाम एउटा मात्रै रहन्छ, सुन भनेर हामीहरू चिन्छौँ, तर त्यसको नाम त एउटै हो, तर त्यसलाई गालेर अनेकै वस्तुमा परिणत, अनेकै सुनका अनेकै वस्तुमा परिणत गर्न सकिन्छ, अनेक कुरा बनाउनको निमित्त सकिन्छ। त्यसको अनि के हुन्छ? नाम परिवर्तन हुन्छ। सुन त सुन हो, तर अब कुनै व्यक्तिले गलामा लगाउनु पर्यो, त्यो सुनको के बनाइन्छ? सिक्री हुन्छ। अनि कसैलाई औँठी बनाउनको निमित्त मन लाग्यो, सुनबाटै बनाइन्छ औँठी। अनि त्यहाँबाट सुन कसैले सोध्यो भने के हामीहरू यो सुन भन्छौँ त? भन्दैनौँ, यो मैले बनाएको औँठी भन्छौँ। यो मैले बनाएको के भन्छौँ? सिक्री भन्छौँ। यो मैले बनाएको झुम्का। नाम एक भए पनि त्यसको आकारले दोस्रो नाम, दोस्रो परिचय प्रदान गर्दछ। यसै प्रकार हामीहरूले पनि जीवनमा मनुष्य चोला प्राप्त गरेर आइसकेपछि हामीहरूले कहिले पनि आकार परिवर्तन गर्नु भएन, स्वभावलाई परिवर्तन कहिले पनि गर्नु हुँदैन। समाधान श्रद्धालु भक्तजन, कहिले पनि मार्गलाई त्याग्नु हुँदैन। हिजोआज बर्खाको याम छ, खोलाको धार एकतिरबाट बगिरहेको हुन्छ, भोलिपल्ट जानु त्यो धारलाई परिवर्तन गरेर दोस्रो धारमा चल्न लाग्दछ। यसै प्रकार मनुष्यले त्यो धारलाई परिवर्तन गर्नु भएन। जुन लक्ष्य र जुनै उद्देश्यको साथमा तपाईँ घरबाट निस्किनु भएको छ, जुनै भावना लिएर तपाईँ घरबाट निस्किनु भएको छ, त्यो लक्ष्य त्यो कार्य पूर्ण जबसम्म हुँदैन तबसम्म तपाईँ त्यही धारमा त्यही मार्गमा चलिरहनु पर्दछ। मनुष्यको एउटा कर्तव्य हो। समाधान श्रद्धालु भक्तजन, कर्मको आधारमा व्यक्तिले फल प्राप्त गर्छ। सुख दुःख भनेको प्रारब्ध अनुसार प्राप्त हुने कुरा हो। यसै कारणले गर्दा हामी मनुष्य त भएर जन्मेका छौँ, केही कुरा प्राप्त गर्न सकेनौँ भने अनि रुन्छौँ, कराउँछौँ, लडीबुडी गर्छौँ, पाइएन भन्छौँ। तपाईँको भाग्यमा, तपाईँको ललाटमै त्यो वस्तु प्राप्त गर्ने कुनै प्रकारको अधिकारै छैन भने त्यो वस्तुलाई तपाईँले कसरी प्राप्त गर्न सक्नुहुन्छ? र समाधान श्रद्धालु भक्तजन, जे वस्तु प्राप्त गर्ने जुन कर्मको निमित्त भगवानले पठाउनु भएको छ त्यही कर्म हामीहरूले खोज्न सकिरहेका छैनौँ, त्यो कामलाई हामीहरू खोज्न सकिरहेका छैनौँ। मैले अगाडिको प्रसङ्गमा पनि बताएको थिएँ, बिजनेस, व्यापार, व्यवसाय, अनेक प्रकारका नोकरी चाकरी इत्यादिको हुन्छन्। हामीहरू सबैतिर हात हाल्न लाग्छौँ। यो गर्दा हुन्छ कि भन्छौँ, त्यो गर्दा हुन्छ कि भन्छौँ, यो गर्दा हुन्छ कि भन्यो, अनि सबैतिर हात हाल्दा हाल्दै अन्तिममा के हुन्छ, हामी चुर्लुम्म डुबिसकेका हुन्छौँ अनि माथि उठ्न सक्दैनौँ। पठाउनु भएको छ भने त्यो व्यक्तिलाई कार्य पनि सुम्पिदिएर पठाउनु भएको छ, तर त्यो कार्य के हो हामीहरू बुझ्न सकिरहेका छैनौँ, खोज्न सकिरहेका छैनौँ। किनकि तपाईँको आँखामा एउटा मोहरूपी मायारूपी जालो लागेको छ। समाधान श्रद्धालु भक्तजन सज्जनजन, जबसम्म तपाईँले त्यो जालोलाई, त्यो पर्दालाई जबसम्म हटाउन सक्नुहुन्न नि, तबसम्म तपाईँले त्यो वास्तविकता आफ्नो परिचयलाई प्राप्त गर्न सक्नुहुन्न। यसै प्रकारले त्यो वास्तविकता परिचय प्रदान गर्ने भनेको एउटै मात्र शास्त्र छ, शिव महापुराण। वेदान्तै वेदान्तले युक्त भएको छ। स्वयं शौनकादिक 88,000 ऋषिहरूलाई सुतजी महाराजले यो परम पुण्यदायिनी भूमिमा बसेर शिव महापुराणको कथालाई श्रवण गराउँदै आइरहनु भएको छ र भगवानका चरित्रहरू हामीहरूले श्रवण गरिरहेका छौँ। अघि नै पनि मैले बताएँ कि यो नेपाल भूमि भनेको तीर्थभूमि हो, जहाँ अनेक देवी देवताहरूले वास गरेका छन्। र हामीहरूले हिजोआज सामाजिक सञ्जालमा देखि पनि रहेका छौँ, सुनि पनि रहेका छौँ र आस्थाको केन्द्रबिन्दु दोलखा भीमसेन हैन, हामीहरूलाई थाहा छ कि एकदम शक्तिशाली हुनुहुन्छ भनेर। उही दोलखा भीमसेनमा अस्ति भर्खरै पनि पसिना आएको समाचार हामीहरूले प्राप्त गरेका थियौँ र हिजो बेलुका मैले पनि न्युजमा हेर्दाखेरि हिजो मध्याह्न पश्चातको समयमा पनि दोलखा भीमसेनमा पुनश्च फेरि पसिना आएको र त्यहाँका स्थानीयहरूले बताउनु भएको थियो। मैले पनि न्युजको माध्यमबाट हजुरहरूलाई जानकारी गराइरहेको छु कि जब दोलखा भीमसेनमा पसिना आउँछ, देशमा अनिष्टको सङ्केत दिलाउँछ भनेर एउटा हामीहरूलाई पहिलादेखि नै थाहा भएको कुरा हो। पहिला आयो कोभिड सुरु भयो, अनि केही दिन अगाडि आयो त्यत्रो दुर्घटना हामीहरूले बिहोर्नु पर्यो। अस्ति भर्खरै आएको पसिनाले पुनः हिजो त्यत्रो दुर्घटना हामीहरूले के गर्नु पर्यो, बिहोर्नु पर्यो। यसै प्रकार हामीहरूले कहिले पनि भगवानको आराधना उपासना गर्नको निमित्त कहिले पनि हामीहरूले ख्याल ठट्टा रूपमा कहिले पनि लिनु हुँदैन। समाधान श्रद्धालु भक्तजन, तपाईँको घरमा पाञ्चायन देवता हुनुहुन्छ होला, भोलेनाथको प्रतिमूर्तिलाई स्थापना गर्नुभएको छ होला, तपाईँले शुद्ध मनबाट जुन कर्म गर्नुहुन्छ त्यसको फल हामीहरूले प्राप्त गर्दछौँ। यसै प्रकार शास्त्रले के बताउँछ थाहा छ हजुरहरूलाई? हजुरहरूलाई कटुवचन लाग्ला, हजुरहरूलाई नराम्रो लाग्ला, तर शास्त्र प्रमाणसहित म हजुरहरूलाई यो बताइरहेको छु। जब राज्यमा उद्दण्ड हुन लाग्छ, सत्ता पक्षमा महाराजे उसले सत्ताको उच्च स्थानमा अधर्मीहरूको आक्रमण हुन लाग्दछ, धर्मलाई बेच्नेवाला अनि प्रजाहरूलाई दुःख कष्ट इत्यादि प्रदान गरिदिनेवाला व्यक्तिहरू चाहिँ जब उच्च पदमा पुग्छन् नि, अनि त्यसपछि प्रजाहरूले अनेक प्रकारका दुःखहरू भोग्नु पर्दछ। जस्तै उदाहरणको निमित्त हामीहरूले देख्न सक्छौँ, बेन नाम गरेको राजाको कथा सुन्नुभएको थियो होला। प्रजाहरूलाई दुःख दिई कष्ट दिई पृथ्वी माताले उब्जनी गर्नको निमित्त छोड्नुभयो, आकाशबाट पानी बर्सेन, अनेक अनेक प्रकारका महाराजे उसै क्षेत्रमा उसै भूमिमा के हुन लाग्यो, अनेक प्रकारका खण्डवृष्टि हुन लागे, अनेक प्रकारका प्रजाहरू भोकै भोकै मर्न लागे, अनेक प्रकारका उसै क्षेत्रमा गएर आफ्नो शरीरलाई परित्याग गर्नको निमित्त पर्यो। यसै प्रकार पृथ्वी माता यो भन्नुहुन्छ कि ठुला ठुला पहाड श्रृङ्खलाबाट कुनै प्रकारको भय छैन मलाई, कुनै प्रकारको भय छैन, तर एकै मेरो छातीमा बसेर जो व्यक्तिले अधर्म कर्म गर्छ, नराम्रो कर्महरू गर्दछ, फटा बोल्दछ भने त्यस्ता व्यक्तिबाट मलाई धेरै भार हुन्छ। हेर्नु समाधान श्रद्धालु भक्तजन, जीवनमा कहिले पनि फटा बोल्नु हुँदैन। जे हो त्यो कुरा प्रष्ट रूपमा राखिदिनु पर्दछ। सक्छु सक्छु, सक्दिनँ, सक्दिनँ। जे कुरा हो नि हामीहरूले प्रश्न राखिदिन सक्यौँ भने तपाईँले कहिले पनि दुःख पाउनु पर्दैन। एउटा शब्दमा तपाईँले झुटो बोल्नुहोला, एउटा कुरामा निरन्तर रूपमा त्यही झुटोको आश्रय लिएर तपाईँ अगाडि बढ्नको निमित्त सक्नुहोला, तर एक दिन न एक दिन तपाईँ गिरेरै छोड्नुहुनेछ, तपाईँ पछारिएरै छोड्नुहुन्छ, किनकि तपाईँले फटाको आश्रय लिनुभयो, सत्य वचनको आश्रय लिनु भएन। यसै कारणले गर्दा जीवनमा कहिले पनि असत्य नबोल्नु भन्छ हाम्रो शास्त्रले। असत्यको कारणले गर्दा हामीहरूले दुःख कष्ट प्राप्त गर्नको निमित्त पर्दछ। तपाईँले एउटा कुरालाई लुकाउनु होला, अर्कोतिरबाट अर्को व्यक्तिले अर्को सुन्छ, अर्कोले सोध्छ, अर्कोले सोध्छ, हुँदा हुँदै अन्तिममा तपाईँ आफै फटा साबित हुनुहुन्छ। यसै कारणले गर्दा हामीहरूले जे कर्म गर्न सक्छौँ, जस्तो कार्य गर्न सक्छौँ, सद्विचारद्वारा गऱ्यौँ भने अवश्यमेव हामीहरूले फल प्राप्त गर्न सकिन्छ। यसै प्रकारले नेपाल भूमि भनेको देवभूमि हो। देवभूमिमा बसेर कहिले पनि हामीहरूले फटाइ गर्नु भएन। र मैले हजुरहरूलाई सन्देश पनि दिएँ कि हजुरहरू पनि यस्तो अधर्मी कर्महरूलाई अँगाल्नु भएको छ, नराम्रो कर्ममा लाग्नु भएको छ भने हजुरहरूले पनि त्यो बानीलाई तत्कालै छोडिदिनु होला र आफूलाई शान्त बनाउनु होला। जे गर्नुहुन्छ सच्चा दिलबाट गर्नुहोस्, अवश्यमेव तपाईँले गरेको कार्यको पनि प्रशंसा हुनेछ, तपाईँको जय जयकार हुनेवाला हुन्छ। स्वयं वेदव्यासजी महाराजले बताउनुभयो, हिजोको सत्रमा हामीहरूले कथा सुनेका थियौँ कि सात द्वीप र सात समुद्रहरूको पद्धतिको विषयमा हामीहरूले कथा श्रवण गऱ्यौँ। अब स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई भन्नुहुन्छ कि हे शौनकादिक ऋषिहरू, पुराणका अनेक प्रकारका कथा प्रसङ्गहरू छन्, मैले बताएँ, अन्नदानको महत्त्वको विषय बताएँ, नरकहरूको वर्णनको विषयमा बताएँ। उनै शिवजीद्वारा माया रूपी उस तत्त्वमा मनुष्य आज खेलिरहेका छन्, झुलिरहेका छन्। मायालाई परित्याग गर्दै भगवान प्रति आस्था जागृत गर्न सकियो भने सांसारिक विषयवस्तु वासनाबाट त्यो जीवात्माले मुक्ति गति प्राप्त गर्नको निमित्त सक्दछ। यसै कारणले गर्दा पुराणको एउटै मात्र सिद्धान्त के छ भन्नुहोला भन्दा, एउटै उद्देश्य के छ भने मनुष्य हौ मनुष्य बन, जीवनै के हो? जीवनै एक प्रेमको सङ्गालो हो, एक शान्त भावको सङ्गालो हो जीवन, प्रसन्नताको महाराज सङ्गालो हो जीवन। जन्म र मृत्युको कर्म नै मनुष्यको जीवन हो। समादरणीय श्रद्धालु भक्तजन, जन्म हुन्छ, मृत्यु पश्चात के हुन्छ हामीहरूलाई थाहा छैन, तर पुराणले के बताइरहेको छ, तपाईँले गरेको कर्मको आधारमा मृत्यु पश्चात पनि तपाईँले दुःख पाउनु पर्दछ। यसै प्रकारले सात द्वीपहरूको विषयमा बताउनु भयो अनि अगाडि गएर नरकहरूको विषयमा पनि बताउनु भयो। मनुष्यले गरेको कर्मको आधारमा अनेक प्रकारका नरकहरूमा पर्नु पर्दछ। अब हजुरहरूलाई लाग्ला नरक भनिसकेपछि दुःख कष्ट प्राप्त गर्ने क्षेत्र भनेर हो। हामीहरूले नरक जाने, नरक जाने, नरक गए भन्छौँ नि, नरक पनि त्यत्तिकै जाने होइन, त्यसले गरेको कर्मको आधारमा जाने हो। के को निमित्त? प्रायश्चित्तको निमित्त जाने हो। समाधान श्रद्धालु भक्तजन, नरक प्रायश्चित्तको निमित्त जाने हो। सेतो वस्त्र लगाउनु भएको छ, दाग जाँदैन भने के गर्छौँ? कुट्छौँ, पिट्छौँ, जाली रगड्छौँ त्यसलाई। यसै प्रकार नरक भनेको पनि मनुष्यलाई प्रायश्चित्तको निमित्त भगवानले निर्माण गर्नुभएको छ। मन शुद्धको निमित्त पुनश्च शुद्ध हुन्छ, शुद्ध भइसकेपछि पुनश्च फेरि संसार यो भवसागरमा आइपुग्दछ मनुष्य। अनि यही दुःखको दलदलमा, यही सांसारिक विषय आसक्तमा लागिरहन्छ।
यताबाट हुन्छ कि उताबाट हुन्छ कि कसरी हुन्छ, खुसी पाउन सकौँ भन्ने लाग्छ। र यस प्रकार अनेक प्रकारले सम्झाइ बक्सिनुभयो। अगाडि गएर महाराज स्वयं नन्दी केशरले सनकादिक ऋषिहरूलाई यो कथा वेदव्यासी महाराजले सनकादिक ऋषिहरूको माध्यमबाट, शौनकादिक ऋषिहरूले सुतजीको माध्यमबाट यो कथा श्रवण गर्दै आइरहनु भएको छ। नारद नाम गरेका ऋषिलाई स्वयं ब्रह्माजीले श्रवण गराइरहनु भएको छ। सनत कुमारहरू आज्ञा गर्दै भनिरहेका छन् कि हे वेदव्यासी महाराज, अब हजुरलाई यो सूर्यको गतिको विषयमा बताउँछु, ग्रह स्थितिको वर्णनको विषयमा। अब सूर्य पृथ्वीबाट कति योजनमा छ, अनि त्यहाँबाट नवग्रह भन्छौँ, नवग्रह कुन कुन स्थानमा कसरी चाहिँ बसिरहेका छन् यसको विषयमा बताउनेछु। सूर्य, चन्द्रमा र अरू ग्रहहरूको पनि पारस्परिक दूरीमा छ। हेर्नुहोस्, चन्द्रमा र सूर्यको दूरीबाट अन्य ग्रह मण्डलहरू पनि के छ, अति दूरी दूरीमा छ, टाढा टाढा छ। अनि ग्रहहरूको स्थितिलाई सौर्यमण्डल भनिन्छ। हेर्नुहोस् समाधान श्रद्धालु भक्तजन, यो शास्त्र के छ भन्नुहोला भन्दा शास्त्र शास्त्र साथसाथै विज्ञान, शास्त्रबाट विज्ञानको उत्पत्ति भएको, विज्ञानबाट शास्त्रको उत्पत्ति भएको होइन नि समाधान श्रद्धालु भक्तजन। अहिलेका कतिलाई लाग्छ कि विज्ञान भयो, विज्ञानको आधारमा कुनै व्यक्तिले महाराज शास्त्रको रचना गरे। यो त सत्ययुग, त्रेता, द्वापर युग अगाडि युगमा स्वयं वेदव्यासी त्रिकालदर्शी सबै जान्नेवाला यस्ता व्यक्तिले रचना गर्नुभएको शास्त्र। विज्ञान कुनै व्यक्तिले महाराज हिजो अस्ति रचना गरे होला, यो यो हुन्छ भनेर, तर शास्त्रले भनेको आधारमा हामीहरू साइन्स पढ्छौँ। साइन्समा सूर्यको गतिको विषयमा, तारामण्डलहरूको विषयमा, अनि त्यहाँबाट सात द्वीप र सात समुद्रहरूको विषयमा हामीहरू श्रवण गर्दछौँ विज्ञानमा। र यसै प्रकार यहाँ शास्त्रमा पनि यो बताइरहेको छ, सूर्य र चन्द्रमाको पारस्परिक दूरी ग्रहहरूको स्थितिलाई के भनिन्छ? सौर्यमण्डल भनिन्छ, सौर्यमण्डल भनिन्छ। अनि पृथ्वीबाट 1 लाख योजनमा छ अरे समाधान श्रद्धालु भक्तजन, 1 लाख योजनमा चाहिँ के छ? सूर्यमण्डल छ। पृथ्वीबाट 1 लाख योजनमा सूर्यमण्डल छ। चन्द्रमामाथि ताराहरू सहित ग्रहमण्डल छ। हेर्नु, चन्द्रमा भन्दा माथि ताराहरू अनि ग्रहहरू ग्रहमण्डल छ। क्रमैले गर्दा क्रमैसँग अब के के ग्रहहरू छन् त? बुध छन्, शुक्र छ, उसै मङ्गल छन्, बृहस्पति छन्, शनि छन्, हुँदै जान्छन्। यसको 1 लाख योजने सप्तऋषि मण्डल छ। त्यहाँबाट 1 लाख योजन माथि चाहिँ के छ? सप्तऋषि मण्डल छ। अनि 7000 योजन माथि सप्तऋषि मण्डलबाट 7000 योजन माथि चाहिँ ध्रुवलोक पर्दछ, त्यसको तल भूर्लोक पर्दछ, भुवलोक पर्दछ, स्वर्गलोक पर्दछ, महालोक उसै महर्लोक पर्दछ। अनि ब्रह्माका पुत्र सनकादिक सातै त्यहीँ रहिरहेका हुन्छन्। सनकादिक ऋषिहरू त्यही स्थानमा रहिरहेका हुन्छन्। अब भूर्लोकमा मुनि देवता सिद्धहरू चाहिँ रहन्छन् भने काठमा अग्नि, तिलमा तेल, दुधमा घिउ रहे झैँ उसै अनन्त ब्रह्ममण्डलमा महाराज ब्रह्मा उसै ब्रह्माण्डमा भगवान रहनु भएको छ। यसै सत्ताले सृष्टि हुन्छ। ब्रह्मलोक, वैकुण्ठलोक अनि कुमारलोक, उत्तमलोक, शिवलोक क्रमैसँग माथि माथि हुँदै हुँदै जान्छन्। यिनका अगाडि पछाडिका लोक पनि म तिमीलाई बताउनेछु। अब अगाडि गएर तप र मनुष्यहरूको महत्त्वको विषयमा यहाँ बताउन लाग्नुभयो। अब साधना कसरी गर्ने, मनुष्यहरूको महत्त्वपूर्ण कुरा के हो मनुष्यले गर्नुपर्ने, यसको विषयमा यहाँ स्वयं सनकादिक ऋषिलाई नन्दिकेशरले महाराज सुनाइरहनु भएको छ। सनकादिक ऋषि वेदव्यासी महाराजलाई भन्नुहुन्छ, वेदव्यासी महाराज प्रश्न गर्नुहुन्छ, प्रभु जुन प्राप्त गरेर शिव भक्त फेरि यो संसार भवसागरमा आउनु पर्दैन, त्यो पनि बताउनुहोस् मलाई। तप बिना कोही शिवलोक जान सक्दैन नै। सात्विक, राजसिक, तामसिक यी तीन प्रकारका तपहरू हुन्छन्। देवता, ब्रह्मचारी, सन्यासी सात्विक, अनि मनुष्यहरू राजसिक, राक्षस, दुष्ट स्वभाव भएका तामसिक स्वभावका हुन्छन्। यसै कारणले गर्दा सात्विक कर्ममा योग नाथको धारणा कसरी गर्दछन्? सिद्धिहरू प्राप्तिको साधना पनि यही सात्विक गुणबाटै नै प्राप्त गर्न सकिन्छ होला प्रभु। यसै कारणले गर्दा अब मलाई यो बताउनुहोस् कि मृतक अवस्था रूप प्राप्त गर्नका निमित्त लागेको जीवात्मा अन्तिम समयमा त्यो जीवात्माले यो संसार भवसागरमा फर्केर आउन नपर्ने कुरा के छ बताइदिनुहोस्। जो मनुष्यले जन्म प्राप्त गरेर पनि यदि कल्याण गर्दैन भने, अर्थात् आफ्नो जीवनलाई चाहिँ सहज वातावरणको माध्यमबाट जीवन के हो भन्ने कुरा जबसम्म बुझ्दैन भने त्यो मनुष्यले कहिले पनि उत्तम लोकै प्राप्त गर्न सक्दैन। हेर्नु समाधान श्रद्धालु भक्तजन, जन्म पाउँछ, जन्म पाइसकेपछि पनि अमूल्य चोला प्राप्त गरेर पनि उसले जीवनको वास्तविकतालाई बुझ्न सक्दैन भने त्यो जीवन के छ? व्यर्थ छ। के मनुष्य चोला हामीहरू प्राप्त गर्दछौँ, मनुष्य चोला प्राप्त गरिसकेपछि अनि बाल्यावस्थादेखि भगवानको चिन्तन गर्न लाग्दैनौँ, वृद्ध अवस्था रूप प्राप्त भएपछि मात्रै भगवानको चिन्तन गर्ने भनेर हो त? होइन नि। बाल्यावस्थादेखि नै अहिलेका जेनेरेसनहरूले बुझ्नै पर्ने कुरा, हामीहरूले बुझ्नै पर्ने कुरा हेर्नुहोस्। हामी चलिरहेका छौँ, बोलिरहेका छौँ, हिँडिरहेका छौँ, जे कार्य भइरहेको छ उहाँकै कृपा हो, हाम्रो बलबाट हुनेवाला केही पनि छैन। गर्ने र गराउने उहाँै हुनुहुन्छ, हामीहरू त मात्र एउटा माध्यम। जस्तै उदाहरणको निमित्त यसरी देख्नु पर्यो, सिमेन्टी मात्रै भएर घर बन्छ त बन्दैन, बालुवाको पनि आवश्यकता पर्दछ। बालुवा र सिमेन्टी मात्रै भएर गाह्रो लगाउन सकिन्छ? सकिँदैन। यदि लगाइहाल्यो भने पनि त्यो भत्किन जान्छ। समाधान श्रद्धालु भक्तजन, इँटाको आश्रय लिँदै हामीहरू के गर्दछौँ? गाह्रो लगाउँछौँ। अनि यदि सिमन्टी र बालुवै मात्रै गर्नको निमित्त पनि उचित हुँदैन, त्यहाँ रडको आवश्यकता पर्दछ, गिटीको आवश्यकता पर्दछ। यसै प्रकार जीवन पनि यस्तो कुरा हो। चलिरहनु भएको छ, बोलिरहनु भएको छ, जे कार्य भइरहेको छ उहाँकै कृपा अनुसार प्राप्त भइरहेको छ। त्यसरी हजुरहरूले बुझ्न नसके तापनि अर्को एउटा उदाहरण पनि दिन सक्छु म। भगवान छैन भन्छौँ, भगवान किन छैनन्? भगवान हुनुहुन्न थियो भने तपाईँले एउटा बीज लगेर खेतमा लगेर छरिदिनुहुन्छ अनि त्यही एउटा बीजबाट हजारौँ बीज उसे अन्न हामीहरू प्राप्त गर्दछौँ। त्यो मात्रै होइन, केराको रुख ल्याएर रोपिदिनु घर अगाडि, ठुलो हुन्छ अनि त्यहाँबाट त्यहाँ के हुन्छ, एउटा केराको महाराज घडीको उत्पत्ति हुन्छ अनि त्यही केराको कोसामा दिव्य भगवानले फल प्रदान गर्नुहुन्छ, गुदी प्रदान गर्नुहुन्छ। त्यति होइन, धान रोप्छौँ असार साउनमा, मङ्सिरमा हामीहरू धान काट्छौँ। हेर्नुहोस् त कति राम्रो उसै बाला झुलिरहेको हुन्छ। के हामीले लगेर त्यो बाला लगेर टाँसिदिएका हौँ त? होइन, माताको गर्भमा हुनुहुन्छ, कसले खान दियो होला? भगवानले जन्माउनु भएको छ त, हामीहरूलाई पठाउनु भएको छ त, बस्नको निमित्त, आश्रय लिनको निमित्त त्यो तत्त्व पनि प्रदान गरिरहनु भएको छ। समाधान श्रद्धालु भक्तजन, त्यो कुरा पनि दिनुभएको छ कि भगवानले बस्नको निमित्त ओढार दिनुभएको छ, होइन? खानको निमित्त, पिउनको निमित्त जल, खानको निमित्त फलदार वृक्षहरू प्रदान गर्नुभएको छ। दुईवटा रोटी खाऊ, भगवानको गुणानुवाद गाऊ। जीवन यसैमा आनन्द छ, न कुनै कुराको टेन्सन, न कुनै कुराको टेन्सन। हामीहरू सरल तरिकाले जीवन जिउनको निमित्त सक्नेछौँ। कर्मबन्धनमा फसिसकेपछि त्यहाँबाट निस्किनको निमित्त धेरै गाह्रो छ। म जसरी आज यसरी बोलिरहेको छु हैन, यहाँबाट उठ्ने बित्तिकै अनेक प्रकारका टेन्सनहरू आइपर्न लाग्दछ। भगवानको गुणानुवादे, भगवानको चिन्तन गर्नेवाला व्यक्तिलाई कुनै प्रकारको टेन्सन आइपर्दैन। कथा सुन्न बस्नुभएको छ हजुरहरू, सुनिरहनु भएको छ, यहाँ बस्दा कुनै प्रकारको दुःख कष्ट हजुरहरूले प्राप्त गर्नुभएको छैन। यहाँबाट निस्किसकेपछि चाहिँ दुःख कष्ट हजुरहरूलाई आइपर्छ। ओहो, यो भएन त्यो भएन भन्ने लाग्छ। यसै कारणले गर्दा युवा जनहरूले हामीहरूले बुझ्नै पर्ने कुरा के छ भन्नुहोला भन्दा भगवानको चिन्तन गर्नको निमित्त उमेरको आवश्यकता पर्दैन। भनिएको छ कि खेल्दै बितिगो बाल्यावस्था, तरुणी तिरगो तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला, हरिकन भजने कुन हो बेला। अनि पनि जन्मनु अनि पनि मरेनो, अनि पनि जन्मनु अनि पनि मरेनो, अनि पनि गरे भई स्थिर गई परेनो, अनि पनि गरे भई तिर गई परेनो। अब त प्रभुजी पार लगाओ, यो भवसागर बाट उठाओ, यो भवसागर बाट उठाओ। जन्मनु मर्नु निरन्तर रूपमा चलिरहन्छ। जन्म, बाल्य अवस्था, युवा अवस्था, वृद्धापन अवस्था। जन्मिसकेपछि मर्नुपर्छ, मरिसकेपछि पुनश्च फेरि तपाईले गरेको कर्मको आधारमा त्यो जीवात्मा फेरि यही संसार रूपी भवसागरमा आउनै पर्दछ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जन्मनु मर्नु आउनु जानु यो चक्रव्यूह हो समाधान श्रद्धालु भक्तजन। यसै कारणले मनुष्यले तपको माध्यमबाट जीवनलाई सफल बनाउन सक्छ। कर्मको आधारमा त्यो जीवात्माले जीवनलाई सत्मार्गमा लैजानका निमित्त सक्दछ। मनुष्यले नरक जान नपरोस् भनेर दान गर्दछ ने, तपस्या गर्दछ ने, चिन्तन गर्दछ ने। यसै कारणले गर्दा दान गर्नुहोस् चाहिँ, साधना गर्नुहोस् चाहिँ, मनलाई पवित्र पार्नु पर्दछ। सबैभन्दा पहिला त दान गरेर मात्रै हुनेवाला केही पनि छैन। तबसम्म तपाईले सत्शिक्षा प्राप्त गर्नु हुँदैन, जीवन के हो भन्ने कुरा जबसम्म बुझ्नु हुँदैन नि, तपाईँले केही बुझ्नको निमित्त सक्नुहुनेवाला छैन। यसै कारणले गर्दा साधनाको माध्यमबाट, तपस्याको माध्यमबाट, योग सिद्धिको माध्यमबाट, भगवत चिन्तनको माध्यमबाट तपाईँ मनुष्य चोला प्राप्त भएको सार्थक हुनेछ। सङ्ग्रामको फल बताउन लाग्नुभयो। जब भगवानको एउटै शरीरबाट महाराज निस्केका हुन् भने ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र किन भेदभाव गरियो, यिनीहरूको विषयमा पनि बताइदिनुहोस्। हेर्नुहोस्, मैले हजुरहरूलाई म जुनसुकै स्थानमा जाँदाखेरि पनि म एउटै कुरा बताउँछु, मनुष्य कहिले पनि जातले ठुलो हुँदैन रे के समाधान श्रद्धालु भक्तजन। मनुष्य कर्मको आधारमा त्यो व्यक्ति ठुलो हुन्छ, जातले कहिले पनि ठुलो हुँदैन, धनले कहिले पनि ठुलो हुँदैन। गरिब किन नहोस्, निर्धन किन नहोस्, त्यो बराबर हो, त्यो सम्मान छ हाम्रो शास्त्रले बताउँछ। यसै प्रकार मनुष्य कहिले पनि जातले ठुलो हुँदैन, कर्मको आधारमा त्यो व्यक्ति ठुलो हुन्छ। कर्मणं जायते जन्तो कर्मणैव विलीयते भन्छ। कर्मको आधारमा त्यो जीवात्मा ठुलो हुन्छ, जातको आधारमा हुँदैन। हामीहरूको यो पञ्चायत काल सुरु भयो, पञ्चायतपछि अनि त्यहाँबाट कार्य अनुसार चाहिँ काम अनुसारै मान्छेहरूलाई जात छुट्याइने चलन भयो। हाम्रो शास्त्रले यो त्यो, यसले छोएको खाने, यसले छोएको नखाने, यो गर्ने त्यो गर्ने, कर्म उसको काम छुट्याइदिनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। तर यसलाई छुने, यसलाई नछुने, यसले छोएको खाने, यसले छोएको नखाने भन्ने त्यो कहीँ पनि लेखिएको छैन। यसै कारणले गर्दा तपाईँको कर्म नै सर्वश्रेष्ठ हुन्छ। तपाईँ जुन कुलमा जन्मिनुहोस् कर्म ठुलो हुन्छ, जात कहिले पनि ठुलो हुँदैन। समाधान श्रद्धालु भक्तजन, ब्राह्मण भएर जन्मिनु भएको छ तर ब्रह्मतत्त्वको विषयमा थाहा छैन, यज्ञ पवित्र धारण गर्नुहुन्छ, अनि त्यहाँबाट यज्ञ पवित्र धारण गर्नुहुन्न, टुप्पी पाल्नुहुन्न, वेद अध्ययन गर्नुहुन्न, गीता पाठ गर्नुहुन्न, शास्त्रको अध्ययन गर्नु हुँदैन, सन्ध्या उपासना गर्नुभएको छैन भने तपाईँलाई ब्राह्मण भन्नको निमित्त वर्जित छ, अह भन्न सकिँदैन। तर एउटा छुट्टै कुलमा उत्पन्न भएको छ, यज्ञ पवित्र संस्कार गरेको छ, सबै कुराले परिपूर्ण भएको छ भने त्यसलाई ब्राह्मण भनेर ढोग्नको निमित्त पनि योग्य हुन्छ। व्यक्तिलाई कसैले पनि ढोग्दैनन्, कसैले पनि पुज्दैनन् है समाधान श्रद्धालु भक्तजन। उसको कर्मलाई पुज्ने हो हामीहरूले, उसको विद्यालाई पुज्ने हो, हो कि होइन भन्नुहोस् त? व्यक्तिलाई कसैले पुज्छन् त पुज्दैन, उसले गरेको कर्मलाई पुज्ने हो, उसको विद्यालाई पुज्ने हो, उसको सतमार्गलाई पुज्ने हो। व्यक्तिलाई कहिले पनि पुजिँदैन। यसै प्रकार यहाँ बताइरहनु भएको छ कि मानिसलाई बिगार्ने भनेको एउटै कुरा छ, पाप, नराम्रो कर्मले मनुष्यलाई बिगार्छ। सात्विक दाने यज्ञादिकै गरेर क्षेत्रीयहरू पनि ब्राह्मणहरू पनि, उसै क्षेत्रीयहरू पनि ब्राह्मण बन्नको निमित्त सक्दछन्, शिवपुराणले बतायो। यसै कारणले यस्तै शूद्र आचरणको इच्छुकै वैश्य क्षेत्री बन्नको निमित्त पनि सक्छ। यसरी नै सबै मुक्त हुनको निमित्त सक्दछन्। अतः सबैभन्दा माथिकालाई आदर सत्कार र आफूभन्दा सानालाई माया र सद्भाव जागृत गर्नको निमित्त सक्यो भने सर्वश्रेष्ठ त्यो नै छ। र साथसाथै विशेष गरेर यो क्षेत्रीयको कर्तव्य हो हैन, त्यति मात्र नभएर लडाइँ गर्ने कर्तव्य यसको, यो कार्य गर्ने यो हो भन्ने हामी बताउँछौँ। त्योभन्दा पनि कर्मको आधारमा मनुष्य ठुलो हुन्छ भनेर यहाँ बताइबक्सिनु भयो। अनि त्यति मात्र नभएर यहाँ बताइरहनु भएको छ, लडाइँमा जसले पानी माग्दछ उसलाई नमार्नु भनेर कसैले रोक्दछ। रोगी दुर्लभ बालके कृपणे अनाथे निश्चले, जसको धनुष प्रत्याश चाँदो टुटेको छ त्यस्तालाई मार्न, उसै मार्नाले चाहिँ उसै ब्रह्महत्या लाग्दछ भनिएको छ। यो सङ्ग्रामको विषयमा पनि बताउनु भयो। यस्ता व्यक्तिहरूले चाहिँ यो कर्म गर्नेवाला व्यक्तिहरूलाई चाहिँ उसै हजार उसै पापात्मक कर्मले छुनेछ बताउनु भयो। शरीर र शरीरको रचना र त्यसको उत्पत्तिको विषयमा जानकारी दिलाउनु भयो। स्तम्भ हो यो शरीर होइन, पञ्चतत्त्वबाट शरीरको निर्माण भएको छ। पृथ्वी, जल, तेज, वायु र आकाश, यी पाँच तत्त्वहरूबाट यो शरीरको के भएछ, निर्मित छ। अनि व्यासजी भन्नुहुन्छ कि व्यासजी जसरी पाक पात्रमा पकाइन्छ, झोल, चौटा, सर अर्थात् रस र मल गरी कान, आँखा, नाक, जिब्रो, दाँत, लिङ्ग, गुद आदिबाट कफ, पसिना, विष्ठा, मूत्रका रूपमा विभाजित भई शरीरदेखि बाहिर निस्किन्छन्। 7 महिनासम्म विभिन्न नामले शरीर बन्नको निमित्त लाग्दछ। 7 महिनामा जन्मने भाग्यमानी हुन्छ भनिएको छ। हेर्नुहोस् है, जब स्त्री र पुरुष सम्भोगको माध्यमबाट पुरुषको रजोवीर्य जब स्त्रीको गर्भमा प्रवेश गर्दछ, पाँचौँ राति बुदबुद आकारको उत्पत्ति हुँदै हुँदै एक एक अङ्गको उत्पत्ति हुँदै दिव्य महाराज स्वरूपको आगमन हुन्छ। 7 महिनामा जुन बालक जन्मन्छ नि त्यो अति भाग्यमानी हुन्छ भनेर शिव पुराणले बतायो। र यस प्रकारले यहाँ अनेक प्रकारले सम्झाउनु भयो। शरीरको रचनाको विषयमा, उत्पत्तिको विषयमा, देहको अपवित्रता र बाल्यावस्थाको विवेचनको विषयमा पनि यहाँ जानकारी दिलाइबक्सिनु भयो। हामी मनुष्य चोला प्राप्त गर्छौँ। बाल्यावस्थामा अनेक प्रकारका दुःख कष्टहरूलाई बाल्यावस्थामा खेल्दै र दौडिँदै बिताएर जान्छौँ। बाल्यावस्थामा मन परेको पाएन भने त्यो बालक रुन लाग्दछ। कुमार अवस्थामा विद्या अध्ययन इत्यादिकै मातापिता गुरुबाट टाढिन्छ। यौवन अवस्था हुन्छ, स्त्रीहरूको वशमा पर्छ। अनि पञ्चमुण्ड अप्सराहरूको भनाइ छ कि सम्पूर्ण दोषका पात्र स्त्रीहरू पनि हुन् मानिएको छ। व्यवहारले त यसै खिचिने भयो भयो वृद्ध अवस्था हुन्छ, सेतो कपाल फुल्दाखेरि पनि विरक्तपनलाई त्यसले प्राप्त गर्न सक्दैन। यसै कारणले गर्दा मुक्ति प्राप्त गर्नको निमित्त त के गर्नुपर्दछ? सतै ट्र्याकलाई अपनाउनु पर्दछ। एक त बताइएको छ स्त्री विवाह भनेको एउटा कर्मबन्धन हो रे कि समाधान श्रद्धालु भक्तजन। मैले हजुरहरूलाई बताएको थिएँ, एक माताले घरलाई चाहनुभयो भने दिव्य देवभूमि देव उसे वैकुण्ठ स्वर्ग बनाउन सक्नुहुन्छ। माताले चाहनुभयो भने त्यही घरलाई एकैछिनमा आधा सेकेन्डमै पनि भस्म खरानी बनाइदिन सक्नुहुन्छ। यसै कारणले गर्दा वैराग्यलाई धारण गर्नुपर्दछ। भोग वासना इत्यादिको विलासमा मात्रै लाग्नु हुँदैन मनुष्य भइसकेपछि। र विवाह कर्मबन्धन इत्यादि भनेको एउटा महाराज बन्धनको कारण हो। त्यो बन्धनको कारणबाट बाहिर निस्किनको निमित्त त साधु सन्त महात्मै आनन्द भगवानको चिन्तन गर्दैन। जतिखेर जुन स्थानमा गएर पनि कथा भन्दैन, मार्गज्ञान उपदेश प्रदान गरेर यो नै सर्वप्रथम सर्वश्रेष्ठ मानिएको छ। स्त्रीहरूको भावको वर्णनको विषयमा बताउनुभयो। स्त्रीहरूको स्वभावै हुन्छ अरे, यहाँ बताइरहनु भएको छ कि चञ्चल स्वभाव स्त्रीहरूकै हो, धैर्य लिनको निमित्त सक्दैनन्। र त्यति मात्र नभएर यहाँ बताइरहनु भएको छ कि पञ्चचूडाले भनिरहेकी छिन्, देवर्षि नारदे तपाईँलाई थाहा छ, छँदा उसै थाहा छ सबै कुरा स्त्रीहरूको स्वभावको विषयमा, तैपनि तपाईँले प्रश्न गरिरहनु भएको छ। म एउटी स्त्री जाति हुँ तापनि साँचो कुरा म बोल्दा दोषी हुँदिनँ। स्त्री जाति जतिसुकै कुलिने पुगिसरी आएकी भए तापनि आफ्नो कुल अथवा पति धनवान विद्यावान यशस्वी भई मन परेकी हुन्छ। हेर्नुहोस्, अनि चञ्चल स्वभाव भएको पनि हुन्छ स्त्रीहरूको, मनमा केही वचनलाई राख्न नसक्नेवाला पनि हुन्छन्। अनेक प्रकारका अन्य स्त्रीहरूका अनेक प्रकारका स्वभावहरू हुन्छन्। कसैको हुन्छ कलह गर्ने स्वभाव हुन्छ, कसैको शान्त बस्नेवाला स्वभाव हुन्छ, कसैको के हुन्छ, स्त्रीहरूको अनेक स्वभाव हुन्छन्। यहाँ बताउनुभयो। र कालज्ञानको कथनको विषयमा पनि यहाँ बताइरहनु भएको छ। काल वञ्चना र शुद्ध ब्राह्मणहरूको विषयमा पनि यहाँ अनेक कथा प्रसङ्ग स्मरण गराउनुभयो। कालबाट बच्ने उपाय भनेको शिव प्राप्ति नै हो। हेर्नुहोस्, कालबाट बच्ने उपाय भनेको हर समय योगी सन्यासी जनहरूले सूक्ष्म रूप धारण गर्दछन्, हृदयमा वायु ओमकारको उच्चारण गर्दछन्। योगीले मृत्युको समयमा उसै मृत्युलाई महाराज जित्नको निमित्त सदैव उसै ओमलाई धारण गर्दछन्, वायुको साथमा आकाशमा विचरण गर्दछन्। यस्ता सन्यासी योगीजनहरू सुख साथमा आनन्द साथमा उनीहरूले भगवान भोलेनाथको आराधना गर्दै अन्तिम समयमा शिव सायुज्य प्राप्त गर्दछन्। कालबाट बस्ने मृत्यु भन्ने हामीहरूलाई भय नै छ, मृत्युको भय छ, मर्छु भन्ने त सबैलाई भय नै छ, होइन? मृत्यु तपाईलाई कुनै व्यक्तिले, कुनै ज्योतिषले भन्नुभयो कि तपाईँ यति दिनको दिनमा चाहिँ मर्दै हुनुहुन्छ भन्नुभयो भने तपाईँ त्यति दिनसम्म पनि बाँच्न सक्नुहुन्न, त्योभन्दा अगाडि नै मरिसक्नुहुन्छ। किनकि मनमा अनेक प्रकारका कुराहरू खेल्न लाग्दछन्, टेन्सनहरू हुन लाग्दछ, अनि त्यहाँबाट भित्रभित्रै तपाईँ अगाडि नै आफ्नो शरीरलाई त्यागिसक्नु भएको हुन्छ। मर्छु भन्ने त्यो भावना जीवनमा कहिले पनि लिनु हुँदैन। जे हुन्छ राम्रोको लागि हुन्छ, नराम्रोको लागि हुँदैन। मरिसकेपछि त सकिगयो नि, कसैले देखेको हुँदैन, कसैलाई देखिँदैन पनि, होइन? बुझ्नुहोस् त कस्तो छ अचम्म। जन्मन्छौँ, सारा जगतलाई देख्छौँ, अनेक प्रकारका सम्बन्धहरू बनाउँछौँ, धन सम्पत्ति इष्टमित्र सबै कमाउँछौँ, एक दिन शरीर छोडेर जानुपर्दछ। यो अनित्य छ, तैपनि म के गर्छु? अभिमान गर्छु, अभिमान गरिरहेका हुन्छौँ हामी। आहा, यो नि मेरो हो, त्यो नि मेरै हो भन्छौँ, अभिमान गर्छौँ। भोलि मरिन्छ भन्ने हामीहरू सबैलाई थाहा छ नि, तैपनि अभिमान गरिरहेका हुन्छ। एकछिन आँखा बन्द गरेर चिन्तन गर्नुहोस् त, जीवन के छ र? जीवन केही पनि छैन, सिसा जस्तै छ जीवन। सिसा कतिखेर फुट्छ? एउटा सग्लो सिसा देख्दाखेरि राम्रो हुन्छ, जब फुट्छ अनि अनेकौँ धारहरूमा परिणत हुन्छ, सानो टुक्रा हुन्छ, ठुलो टुक्रा हुन्छ, मसिनो उसै सुइटाहरू हुन्छन्। यसै प्रकार यो जीवन भनेको पनि त्यस्तै हो। सास छ, जब प्राण चलिरहन्छ, हिँड्न सक्छौँ, देख्छौँ, सम्बन्ध बनाउँछौँ, कहाँ कहाँको नचिनेको व्यक्तिसँग पनि हामीहरू भेट्नको निमित्त पुग्छौँ, सम्बन्ध बन्छ, घरमा सम्बन्ध बन्छ, नातिलाई प्यार गर्नुहुन्छ, तपाईँलाई माता पिताले प्यार गर्नुहुन्छ, माता पितालाई तपाईँले प्यार गर्नुहुन्छ। थाहा छ यो त क्षणिकको निमित्तको प्यार हो, क्षणिकको निमित्तको माया हो भन्ने थाहा छ। वैराग्य उसै आउँछ कि समाधान श्रद्धालु भक्तजन। भक्ति उसै भक्ति जब हुन्छ, भक्तिको साथसाथै शिक्षा हुन्छ, शिक्षाको साथसाथै वैराग्य प्राप्त भइसकेपछि भगवत तत्त्व उसै प्राप्त हुने कुरा हो। यसै कारणले गर्दा जो व्यक्तिले योग अभ्यासको माध्यमबाट ऊर्ध्वभागे कमलै उसैको स्मरण गर्दै भगवानको चिन्तन गर्दै आफ्नो शरीरलाई टुटाउँदछ भने त्यस्ता व्यक्तिहरूले शिव सायुज्य प्राप्त गर्न सक्दछ। छाया पुरुषको दर्शनको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। छाया पुरुष जान्नाले मान्छे पापबाट मुक्त हुन्छन्। हेर्नु, छाया पुरुष जान्न जुन मनुष्य सूर्य या चन्द्रमालाई छाडेर उसै पछाडि पारेर महाराज सेतो वस्त्र पहिरेर शुद्ध भएर मेरो पिठ्यौँ अर्थातै 9वटा अक्षरहरूले बनेको ओम नमो भगवते रुद्राय भन्ने मन्त्रलाई सम्झन्छ र साथसाथै छाया पुरुषको चिन्तन गर्दछ भने त्यस्ता व्यक्तिहरूले पनि सिद्ध प्राप्त गर्दछन्, यस्ता व्यक्तिहरूले उत्तम लोकलाई प्राप्त गर्दछन् भनेर यहाँ जानकारी दिलाउनु भयो। र यति मात्र नभएर सनकादिक ऋषिले वेदव्यासजी महाराजलाई आनन्ददायिनी छाया पुरुषको दर्शनको विषयमा जानकारी दिलाई बक्सिनुभयो। 9वटा अक्षरले बनेको ओम नमो भगवते रुद्राय नमः भन्ने मन्त्र जप गर्दै छाया पुरुष भगवानको उपासना गर्नु, त्यो व्यक्तिले पुनः यो संसार विभवसागरमा आउनु पर्दैन भनेर बताइबक्सिनुभयो। आदि सृष्टिको विवेचनात्मक कथा यहाँ श्रवण गराउन लाग्नुभयो। एक आकाश अनि भूमि 14 भुवने मध्ये उसै 10 दिशाहरू अनि मन वाणी काम क्रोध रति आदि पनि उहाँहरूको उसैको विषयमा बताउनु भयो। सप्त ऋषिहरूको विषयमा बताइरहनु भएको छ। उसै मरिच्यादिक सप्त ऋषि र क्रोधबाट एकादश रुद्रहरूको रुद्र मानसिकै उसै चतुसने ऋक यजुर साम अथर्ववेद, वृक्षबाट पितृहरू, जाङबाट महाराज मनुष्य, उसै यिनीहरूको विषयमा पनि यहाँ उसै आदि सृष्टिको विवेचनात्मक वर्णन गरी बक्सिनुभयो। र त्यति मात्र नभएर सृष्टिको विषयमा यहाँ बताउन लागिरहनु भएको छ।
अब कुन सृष्टिमा कसरी चाहिँ कसले आगमन गरे, मनुष्य सोला उसै मनुष्य सृष्टि कसरी भयो, यसको विषयमा बताउन लाग्नुभयो। भन्नुहुन्छ कि स्वयम्भू मनु अयोनिजा शतरूपा रानीबाट राजा प्रियव्रत र उत्तानपाद दुई पुत्रहरूको जन्म भयो। अनि कर्दम प्रजापति हुनुभयो। उत्तानपादबाट तेजस्वी ध्रुवको जन्म भयो, जसले तप गरेर भगवानै भेट्नुभयो। चक्षुष मनुले पुष्करिणीबाट वरुण र वरुणका नडबलाबाट पुरु आदि 10 पुत्रहरूको जन्म भयो। पुरुबाट अङ्ग आदि 6 पुत्रहरू जन्मे। अङ्गले सुनिथासँग विवाह गरे, स्त्रीसँग विवाह गरेर बेनको जन्म दिलाउनु भयो। बेनलाई ऋषिहरूले के गरिदिए? समाप्त पारिदिए। र अनि सुनिथाले प्रार्थना गरिने छाया बाहु मथन गरेर महाराज पृथुको उत्पत्ति भयो बेनको शरीरबाट। उनबाट ज्ञानी र उनबाट ज्ञानी सुत र मगध नाम गरेका दुई पुत्र जन्मिए। पछि गएर विजिताश्व अयस्व नामका छोराहरू जन्मे। दक्ष प्रजापतिलाई जहाँ प्रचेताहरू पनि जन्माए र साथसाथै ब्रह्माजीको बुढी अम्लाबाट उत्पन्न भएका भनिएको थियो। शौनकै शङ्का गर्दछन् दक्ष उसै दक्ष भने पदवी मुनिहरूको सबै कालमा रहन्छ। हेर्नुहोस्, यो दक्ष भनेको एउटा पद हो, मुनिहरूको कालमा यो पद हर समय रहिरहन्छ। शौनकादिक भन्नुहुन्छ, हे सुतजी महाराज, देवता, दैत्य, गन्धर्व, राक्षस, सर्पहरूको सृष्टि सुनाउनुहोस्। उसै समयमा भन्नुहुन्छ कि प्रजाको फैलावट कमी भएको अवस्थामा दक्ष र तपस्विनी वीरिणीबाट चाहिँ अनेक प्रजाहरूको उत्पन्न भए। ती दक्ष उसै पुत्रहरू सबैलाई नारदले तपस्वी बनाइदिनु भयो। दक्षले नारदलाई तिमी जहाँ जान्छौ त्यहाँ झगडा परोस्, एक ठाउँमा स्थिर भएर बस्नका निमित्त नसकौँ भनेर श्राप प्रदान गर्नुभयो। महाराज मन दुखेका दक्षलाई ब्रह्मा आएर महाराज शान्त दिलाउनु भयो। दक्षले 60 कन्याबाट वीरिणीबाट पैदा भएको महाराज जन्मिएका दक्षका पुत्रीहरूबाट चाहिँ संसारको सृष्टिकर्मलाई अगाडि बढाउनु भयो। 10 धर्मलाई दिनुभयो, 13 कश्यप नाम गरेका, 27 चन्द्रमालाई दिनुभयो, 4 अग्नि उसै अरिष्ट नेमीलाई प्रदान गर्नुभयो, 2 ब्रह्मपुत्रलाई दिनुभयो, 2 अङ्गिरालाई दिनुभयो र 2 विद्वान उसै कृष्णाश्वलाई दिए। अब काश्यपकी पत्नीको नाम सुन्नुहोस्। कश्यप नाम गरेका ऋषिका पत्नीहरू को को थिए त, यो पनि बताउन लाग्नुभयो। अदिति, दिति, सुरसा, अरिष्टा, एला, दनु, सुरभि, विनता, इला, ताम्रा, क्रोधवसा, कद्रु र मनु यी हुन्। अदितिबाट तुषित नामका 12 देवता विष्णु, इन्द्र र त्यसपछि अर्यमा, धाता, त्वष्टा, पुषा, विश्वमान र सविता, मित्र, वरुण पनि जन्मिए। दितिका गर्भबाट हिरण्यकश्यप र हिरण्याक्ष विप्रचित्ती उसैबाट महाराज सिंहका नामकी कन्या प्रहलादको महाराज वातापी र इलबल उसै संवादबाट पञ्चजन र अनुलादबाट महाराज प्रलोमा महिषबाट दुई पुत्र जन्मे। प्रहलादका विरोचने पुत्र भए महाराज, तिनका पनि पुत्र बलिराज भए। उनकी आसना नामकी स्त्रीबाट 100 पुत्रहरू भए, ती शैव थिए, तिनैबाट बाणासुरे भएका हुन्। यस प्रकार काश्यप कुलमा सैकडौँ हजारौँ पुत्रहरूको जन्म भएको छ। सृष्टिको पद्धतिको विषयमा बताउन लाग्नुभयो। भन्नुहुन्छ कि यस प्रकारै सोह्रसय मन्वन्तरमा स्वरोचिष मन्वन्तरको उसै सृष्टि बताए। अब वैवस्वत मनुको उसै समयमा ब्रह्माजीले यज्ञ गर्न लाग्दा सातै मानसिकै पुत्र पैदा भए। देवदानव विरोध गर्दा काश्यपसँग दितिले इन्द्रलाई नाश गर्नका निमित्त सक्नेवाला पुत्रको उसै प्राप्त गर्नका निमित्त पाऊँ भनेर भनिन्। 100 वर्ष ब्रह्मचार्य नियममा बसेर उनी वर दिनुभयो। 1900 महाराज वर्षको गर्भ, 99 उसै वर्षको गर्भ भएपछि पाउ नधोइकन दिति सुतेको मौका पारेर इन्द्रले के गर्नुभयो, सात सात टुक्राहरू टुक्रा सात टुक्रा सात टुक्रा गर्दै गर्दै 49 मरुदगणको उत्पत्ति भयो महाराज भनेर यहाँ बताइबक्सिनुभयो।
यिनीहरू भनेका देवदेवताहरूको इन्द्रका भाइहरू मानिएको छ। तिनलाई प्रजापतिले पृथक पृथक राज्यको कल्पना गरिदिए। यो भूतै सर्ग मैले बताएँ। अब पृथु वन्यलाई उसे आधा राज्य राखेको ब्राह्मण वृक्ष नक्षत्र ग्रह भूत तपको सोम राजा जलका वरुण आदि इत्यादि विष्णु वासुकी पावक प्रजापतिका दक्ष मरुतका इन्द्र दैत्यका प्रहलाद पितृ वैवस्वत माता उसे माता मन्त्र तन्त्र गाईको उसे एम यक्ष राक्षस भूत पिशाच शिव शूलपाणी शैलको हिमालय नदीको समुद्रको मृगको सिंहको इत्यादि गाई वनस्पति वृक्ष वरवृक्ष वटवृक्ष यस्तै चार दिशाका पनि राजा यिनीहरूलाई बनाइदिए महाराज। यिनीहरूको पनि सृष्टि भयो कश्यप नाम गरेका ऋषिकै वंशमा। मनु र मन्वन्तरको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। त्यति मात्र नभएर यहाँ बताइरहनु भएको छ। वैवस्वत मन्वन्तरको विषयमा यहाँ बताउनु भयो। वैवस्वत मन्वन्तर साथसाथै सर्व उसे सार्वणी दक्ष सार्वणी इत्यादि मन्वन्तर उसे बताइरहनु भइरहेको छ। यसपछि वैवस्वत मन्वन्तरका इक्ष्वाकु सिमी नाभागे दृष्ट शर्याति अनि नरिष्याते नाभागे करुष्य प्रियव्रत यी नौ पुत्रहरू क्षत्रिय धर्ममा लागे। साथै सुन्दर वस्त्र गहना लगाएका अनि इडा नामकी कन्या पनि उत्पन्न भए। यिनले बुधबाट पुरुरवा पुत्र पैदा गराइदिए। शिवप्रसादले गर्दा सुद्युम्न तीन पुत्र उसे तीन पुत्र धार्मिक भए। यसो भएपछि मनुले पृथ्वी राज्यलाई 10 भाग गराइदिए। मध्य भागमा इक्ष्वाकुले ग्रहण गरे अनि पुरुखाले उसे धर्मराज पदवी दिए। अनि नरिष्यात स्त्री पुरुष दुवै लक्षणका थिए। उनबाटै शोकै नभग र अमिरसे भई राजपुत्री सुकन्या र च्युवनबाट 100 पुत्रहरूको जन्म भयो। तिनमा ककुद्मी तेजस्वी थिए। उनकी पुत्री रेवती, रेवतीको विवाह बलरामसँग भएको थियो। मनुका आठौँ पुत्रहरू कर्मले शुद्ध बनाइयो अनि नवौँ कवि ठुला बुद्धिमान भए, नवयोगेश्वरले प्रख्यात भए भनेर यहाँ बताउनुभयो। मनुको वंशको विषयमा पनि यहाँ बताइरहनु भएको छ। मनुको नासिकाबाट हेर्नुहोस्, इक्ष्वाकुका 100 पुत्रहरू थिए। सबैमा जेठो पुत्रको नाम थियो विकुङ्क्षी। अयोध्याका राजा श्राद्ध उसे निमित्त उसे श्राद्ध निमित्त खराएको महाराज मासु खाएकोले ससादे नाम पनि रह्यो यिनको। बाबुले यिनीलाई त्यागिदिनु भयो। अनि इक्ष्वाकुको फेरि शकुनी भए आदि 15 छोराहरू भए। मध्ये अयोध्याका पुत्र ककुत्स्थ, तिनका महाराज अरिना, पृथुको महाराज विष्टशास्वा इत्यादिको नाम गरेका। यिनकै कुलमा महाराज अनेक उसै राजाहरूको आगमन भयो। मान्धाता भए, सत्यव्रत भए अनि युवनाश्व भए इत्यादिकै राजाहरूको जन्म भएको छ। राजा र सत्यव्रतदेखि सगरसम्मको वंश विस्तारको विषयमा यहाँ स्वयमै कसले बताउनु भयो, स्वयमै सुतजीले शौनकादिक ऋषिलाई बताइरहनु भएको छ। वैवस्वत मनुको राजा वंशको विषयमा बताउँदै श्राद्ध कर्मको पितृ प्रभावको महिमाको विषयमा बताउन लाग्नुभयो। समादरणीय श्रद्धालु भक्तजन, अब श्राद्ध हेर्नुहोस्, श्राद्ध भनेको के हो भन्दा श्रद्धापूर्वक पितृहरूलाई आदर गर्ने, सम्मान गर्ने समय। हामी श्राद्ध त गर्छौँ, तर श्राद्ध कसरी गर्छौँ? अहिले त चलनै आइसक्यो। गुरु अफिस जानुपर्छ, बाहिर हिँड्नुपर्छ, कपाल नकाट्दा पनि हुन्छ नि होइन भन्छ। हेर्नुहोस्, कपाल नगरिकन उसै कपाल नकाटिकन गरेको उसो श्राद्ध कहिले पनि पूर्ण हुँदैन। समाधान श्रद्धालु भक्तजन, किन थाहा छ हजुरहरूलाई? यो केसमा हामीहरूले गरेका एक एक पापहरू बस्छन् रे। त्यति मात्र नभएर अर्को तरिकाले पनि बुझ्न सकियो, पितृहरूले कहिले पनि कालो वस्तुलाई अपनाउँदैनन्। कालो वस्तुदेखि उनीहरू भाग्दछन्, तर्सिन्छन्। तपाईँको शिर, तपाईँ जो व्यक्ति श्वेत वस्त्र धारण गरेर केश मुण्डन गरेर श्राद्ध गर्न बस्नुभएको छ भने पितृ पनि प्रसन्न हुन्छन्। यदि श्वेत वस्त्र पनि धारण गर्नुहुन्न, केश पनि काट्नु भएको छैन अनि श्राद्ध गराउन त भनेर बस्नुभयो भने तपाईँले गर्नु र नगर्नुमा कुनै प्रकारको भिन्न हुँदैन। समाधान श्रद्धालु भक्तजन, यसै कारणले गर्दा त त्यही भएर त भनिन्छ श्राद्ध गर्नुभन्दा एक हप्ता अगाडिदेखि सात्विक वस्तुलाई ग्रहण गर, तामसिक वस्तुलाई परित्याग गरिदियो। श्राद्ध हुनु एक दिन अगाडि एक छाकी बस, मुण्डन गर, हात खुट्टाका नङहरूलाई काट, पवित्र भएर बस, पितृको स्मरण गर। त्यतिकै भनिएको होइन। कार्यमा सबैभन्दा ठुलो कार्य भनेको पितृकार्य हो। देवकार्य गर्छौँ, भगवानको नाम सङ्कीर्तन गरेर महाराज त्यो कार्य पूर्ण गर्न सकिन्छ। पितृकार्य यस्तो कार्य हो जुन कार्य गर्दाखेरि हामीहरूले धेरै ठुलो ध्यान दिलाउनु पर्दछ। समाधान श्रद्धालु ध्यान दिनै पर्छ धेरै। पितृकार्य गर्दा एक सानो मिस्टेकले तपाईँको सबै कार्यहरू के हुन्छन्, निष्फल हुन्छन्। देवपूजन इत्यादि पूजनहरू भनेको त भगवानको नाम उच्चारण गर्ने बित्तिकै पूर्ण भयो, तर पितृकार्य पुरै त भगवानको नाम उच्चारण गर्नाले पूर्ण हुँदैन। त्यहाँ एक वचन हुन्छ, दुई वचन हुन्छ, बहुवचन हुन्छ, कसलाई के वचन लगाउने, कुनलाई कुन वचन लगाउने, अनेकौँ कुरा हुन्छ। यसै कारणले त थाहा छ हजुरहरूलाई कि गुरुहरूले पनि अरू सबै गर्नका निमित्त पाइयोस्, श्राद्ध गर्नका निमित्त चाहिँ नपरोस् है भन्नुहुन्छ। किनकि गुरुलाई नै भार लाग्छ एउटा मिस्टेक भयो भने। कर्ताले मिस्टेक गरे तापनि, स्वयं गुरुले गरे तापनि दुईजना व्यक्तिले ती भोग भोग्नु पर्दछ। यसै कारणले गर्दा श्राद्ध गर्दाखेरि उचित ब्राह्मण, कर्मनिष्ठ ब्राह्मणलाई निमन्त्रणा गर्नु समाधान श्रद्धालु भक्तजने, जान्नेवाला, शुद्ध अशुद्ध छुट्याउनको निमित्त सक्नेवाला ब्राह्मणको आवश्यकता पर्दछ श्राद्ध गर्दा। श्राद्ध भनेकै श्रद्धापूर्वक पितृहरूलाई निमन्त्रणा गरेर आफूले महाराज जलपिण्ड इत्यादि दान गर्नुलाई नै श्राद्ध भनिन्छ। अब एक समयको कुरा, युधिष्ठिर महाराजले प्रश्न गर्नुभएको थियो, प्रभु अब यो श्राद्धको विषयमा मैले धेरै सुनेको छु, तर अब मलाई एउटै कुरा बताउनुहोस् कि स्वर्ग या नरकमा पुगेकाले पनि पाउँछन् त, गरेको श्राद्ध पाउँछन्? मैले सुनेको छु कि उहाँ पनि पितृ पूजा गर्दछन्। उसै समयमा भीष्मले बताउनु भएको थियो कि ए युधिष्ठिर, उचित प्रश्न गर्यौ तिमीले, लौ सुन, म आफैले श्राद्ध गर्दा पनि पिताजीले पिण्ड लिन हाते पसार्नुभयो, हातमा नदिएर कुशमाथि दिनु भन्ने विधि हुनाले मैले कुशमा राखिदिएँ। उहाँ सन्तुष्ट भई भन्नुभयो कि क्या बात है, धन्यवाद छ भीष्म तिमीलाई, मेरो उसै श्राद्ध गर्यौ तिमीले, मैले हातमा पिण्ड मागेको थिएँ तर तिमीले कुशमा राखिदियौ, म अति धन्य भएँ, अनन्त आशीर्वचन छ भनेर मेरा पिताले शरीर छुटेर गइसकेपछि पनि पिण्ड माग्नु भएको प्रमाण छ मेरो। यसै कारणले गर्दा शास्त्रले त्यो जे भन्दछ त्यही कर्म हामीहरूले अपनाउनु पर्दछ। राजाले जे कर्म गर्छन् प्रजाहरूले पनि त्यही कर्म गर्ने हो। तिम्रो इच्छा मरण होस् भनेर मलाई वरदान दिनुभयो, अनि यस कारणले गर्दा मरेर गइसकेका व्यक्तिहरूलाई जुन पिण्डदान जलदान गर्दछौँ नि, अवश्यमै उनीहरूले प्राप्त गर्दछन्। 84 लाख नरक यातना भोग गर्दै किरा फट्याङ्ग्रा इत्यादि जुनसुकै योनिमा भए तापनि श्राद्धको दिनमा त्यो व्यक्तिले अनेक प्रकारका वस्तुलाई ग्रहण गर्न पाउँदछ। पितृ सृष्टि र सप्तव्याधाको गतिको विषयमा यहाँ जानकारी दिलाउनु भयो। अब पितृको सृष्टि कसरी भयो त हेर्नुहोस्। स्वर्गमा 7 पितृहरू हुन्छन्। हेर्नुहोस्, स्वर्गमा 7 पितृहरू हुन्छन्, 4 मूर्तिवाला र 3 अमूर्तिका। श्रद्धा उसे श्राद्धमा पुरोहितलाई दिएको उसे स्वधाले पितृलाई तृप्त गराउँदछन्। त्यसमा अग्नि सोम यमको आह्वान हुन्छ। यताबाट उसै तृप्त पितृले स्वर्ग वृद्धि गराइदिन्छन्, महाराज आरोग्य वृद्धि गराइदिन्छन्, इच्छा पूर्ति गराइदिन्छन् स्वर्गमा रहेका पितृहरूले। अत मनुष्य गृहस्थले पितृभक्ति गर्नुपर्दछ। यसमा मार्कण्डेयले भीष्मलाई पनि कथा सुनाउनु भएको छ कि भारद्वाज मुनिका छोरा ब्राह्मण युग धर्म पाएर पनि भ्रष्ट भएका थिए, जसको नाम यसै प्रकारका छन्। दग्दुष्ट क्रोधग्न हिंसा पसिन र कवि सतृष्ट पितृवती जस्तो नाम छ उनको महाराज, त्यस्तै कर्म थियो। उता विश्वामित्रका छोरा गर्गका शिष्य महाराज भएर बाबुको मृत्युपछि सबै प्रणवासी भए गुरुको गाई पालेका थिए। महाराज भोक लागेर मार्नको निमित्त तयार भएका थिए, तर स्वसृष्टले मागे तर दिएनन् महाराज। अन्तिम समयमा के भयो, त्यसपछि के भयो भन्नुहोला भन्दा मार्कण्डेय आज्ञा गर्नुहुन्छ, ती सातै मानसरोवरमा डुबेर जलवायु मात्र पान गरेर रहँदा शरीर क्षीण गराए। राजा शिकारबाट फर्केर छोरालाई राज्य सुम्पिन तप गर्नको निमित्त हिँडे। ती पनि राजा सधैँभर तपस्या गर्दा गर्दै आफ्नो शरीरलाई परित्याग गर्नुभयो र साथसाथै त्यसै तपस्या गर्ने उस स्थान अति सुशोभित थियो, रमणीय थियो। ती सातै पंक्षीहरूले महाराज त्यहाँ सबैजनाले शरीर परित्याग गरिदिए। कापिल्य नगरमा महाराज जन्म लिनको निमित्त चार स्मृति भएका तिनी विमोहित भए। तेजस्वीको ब्राह्मण अलग उत्पन्न भए। आफ्ना पुत्र ब्रह्मदत्तलाई महाराज पापै रहित देखेर राज्याभिषेक गरिदिएर मोक्ष लाभ गरे। शिवको नाम सङ्कीर्तन भनेको सबै व्यक्तिहरूलाई, पापात्मा व्यक्तिहरूलाई पनि आनन्द दिनेवाला हुनेछ भनेर यहाँ बताइदिनु भयो। व्यास पूजनको महत्त्वको विषयमा बताउनु भयो। हेर्नुहोस्, अब हेर्नुहोस्, हे स्वयं शौनकादिक ऋषि भन्नुहुन्छ कि हरू भनिरहेका छन् कि हे वेदव्यासी, व्यासका परम शिष्य हुनुहुन्छ तपाईँ। अब ग्रन्थ सुनाइसकेपछि आचार्यको पूजा विधिको विषयमा पनि बताउनुहोस् न। सुतजी भन्नुहुन्छ कि ग्रन्थ या पुराण सुनिसकेपछि आचार्य अथवा पुराण वक्तालाई विधिवत उपचारपूर्वकै पूजन गर्नुपर्दछ, प्रणाम गर्नुपर्दछ, दान दिनुपर्दछ, अनि आफूले सकेको दान दिनुपर्दछ। अनि त्यति मात्र नभएर रेशमी तथा सुतीका कपडाहरू पनि प्रदान गर्नुपर्दछ। शङ्खर पूजनको समाप्ति हो भने गक्ष अनुसार के गर्नुपर्दछ, दक्षिणा पनि दिनुपर्दछ, गौदान पनि गरिदिनु पर्दछ। तन्मूल्य कल्पित द्रव्य नै भए पनि आफूले जति सकिन्छ त्यति द्रव्य दान गर्नुपर्दछ। सुनको सिंहासनमा राखेर सम्बन्धित ग्रन्थ पनि पुराण पनि दान गर्नुपर्दछ। पुराण लगाइसकेपछि शिवपुराण लगाउनु भएको छ भने सुनको सिंहासनमा राखेर शिवपुराणै दान गर्नु पर्यो। भागवत लगाउनु भएको छ भागवत सुनको सिंहासनमा राखेर दान गर्नु पर्यो। यसले गर्दा सांसारिक आगमनको चक्रव्यूहमा पर्नु पर्दैन। अतः उस व्यक्तिले महाराज उत्तम लोकलाई प्राप्त गर्नको निमित्त सक्दछ, जसमा श्रवणदेखि लिएर सबै दान उसै प्रदान मानिएको छ। भक्ति रहनु अनि अति आवश्यकता पर्दछ। भक्ति, ज्ञान र वैराग्य तत्त्वलाई मनमा धारण गर्नुपर्दछ। व्यासजीको उत्पत्तिको विषयमा यहाँ बताउन लाग्नुभयो। सुनिन्छ कि व्यासकी माताको नाम हो सत्यवती थियो र पराशर विवाह हुनु पहिले नै व्यासको जन्म भएको थियो। के यो सत्य हो भनेर सोध्नुभयो। सुतजी भन्नुहुन्छ कि तिमीलाई म यो कथा नि बताउनेछु। पराशर तीर्थयाटन गर्नुहुँदा गर्दै जाँदा यमुना नदी तर्नको निमित्त लाग्नुभएको, माझी भोजन गर्नको निमित्त लागेको रहेछ। माझीको पुत्री मत्स्यगन्धालाई आह्वान गर्नुभयो। ऋषि तिनीदेखि मोहित हुनुभयो र साथसाथै रूपवती थिइने र योजनगन्धा उसै बनाइदिनु भयो। महाराजले कुहिरो समेत उत्पन्न गरिदिए, राज जस्तै गराइदिनु भयो। तिनबाट महाराज द्वीपे टापु उसै जन्मेका व्यासको महाराज उसै द्विज अर्थात् एक टापुको समुद्रको मध्य भागमा महाराज नौकामा सम्भोग भयो र अन्तिम समयमा के भयो, कृष्ण द्वैपायन वेदव्यासी महाराजको जन्म भयो र अन्तिम समयमा पारी तरे महाराज अन्तिम समयमा छोडिदिनु भयो। अन्तिममा सत्यवतीले मत्स्यगन्धा, सत्यवतीले अन्तिम समयमा मत्स्यगन्धा सत्यवतीबाट पुत्रको आगमन भयो।
वेदव्यासजी महाराजको मत्स्यगन्धाबाट अन्तिम समयमा यहाँ ब्रह्मसूत्र इत्यादि कर्म 18 पुराणका ज्ञाताको रूपमा स्वयं वेदव्यासजी महाराज आउनुभयो। शिवलिङ्गको पूजा गरी त्यस्ता ग्रन्थहरूको पनि वेदव्यासजीले के गर्नुभयो? रचना गर्नुभयो। शिवजीकै आराधनाको माध्यमबाट मधु र कैटभका लागि महाकाली अवतार धारण गर्नुभएको कथा, महिषासुर वध अनि महालक्ष्मीको आगमन, धूम्रलोचन अनि चण्डमुण्डको र रक्तबीजको धूम्रवर्णको विषयमा स्वयं भगवती माताले सरस्वती उसै प्रादुर्भाव, पार्वतीको अवतारको विवेचनात्मक सरस्वतीको अवतारको विषयमा बताउँदै भक्ति र ज्ञानको कर्मयोगको विषयमा बताउन लाग्नुभयो। वेदव्यासजी महाराज भन्नु यता ऋषिहरू भनिरहेका छन् कि व्यास शिष्य सुतजी महाराज शिवको त्यो चरित्र जुनै जगदम्बा पार्वतीको सर्वश्रेष्ठ क्रिया योगसँग सम्बन्धित जसलाई सनत कुमारले व्यासलाई उसै सनत कुमारसँग व्यासले सोध्नुभयो, त्यो सुन्न चाहन्छौँ। सुतजी आज्ञा गर्नुहुन्छ, ज्ञान योग, क्रिया योग, भक्ति योग तीन प्रकारका उसै मार्ग मुक्तिदायिनी हुन्छ। मनको आत्मासँग संयोग ज्ञानको ज्ञान योग अनि ब्रह्मवस्तुसँग महाराज संयोग हुनाले के हुँदछ? उसै संयोगबाट क्रियायोगको उत्पत्ति हुन्छ, कर्मबाट भक्ति, भक्तिबाट महाराज ज्ञान, ज्ञानबाट मुक्ति मिल्दछ। यस प्रकार योग नै मुक्तिको प्रधान कारण हो। माया दुई किसिमका हुन्छन्, प्रकृति माया र सनातन ब्रह्म माया। योबाटै सम्झे मुक्त भइहालिन्छ, वैराग्य आदि पनि हुन्छ। जो यो संहिता पढ्दछ अर्थात् यो शिव महापुराणको यो कथा प्रसङ्गलाई स्मरण गर्दछ। व्यासको उत्पत्तिको विषयमा पनि यहाँ बताउनुभयो, व्यास उसो पूजनको पद्धतिको विषयमा पनि बताउनुभयो। अनेक प्रकारका कथा प्रसङ्ग यहाँ स्वयं सुतजी महाराजले शौनकादिक नाम गरेका ऋषिहरूलाई बताइरहनु भएको छ। स्वयं सुतजी महाराज भन्नुहुन्छ कि मैले हजुरहरूलाई यो उमा संहिताको विषयमा संहिताको उसै कथा प्रसङ्ग श्रवण गराएँ। अब म हजुरहरूलाई कैलाश संहिताको विषयमा व्यासजीसँग शौनकादिक ऋषिहरूको संवाद, महादेवसँग पार्वतीको प्रणव प्रश्नहरूको विषयमा, प्रणवको उसो स्वरूपको विषयमा, सन्यासीको आचरणको अनि सन्यासी मण्डलको विधिको विषयमा, सन्यासी पद्धतिको विषयमा, शिवजीको ध्यान पूजन अनि पञ्चवर्णको पूजनको पद्धति, प्रणव पद्धति, पुनः सूक्त उपदेश, वामदेवद्वारा ब्रह्म निरूपण इत्यादि कथा प्रसङ्ग म हजुरलाई आजको सत्रमा होइन भोलिको सत्रमा श्रवण गराउँछु भनेर सुतजी महाराज शान्त मुद्रामा लहन लाग्नुभयो। र साथसाथै समादरणीय श्रद्धालु भक्तजन, हजुरहरू अहिले हेर्दै हुनुहुन्छ श्री राधे टिभी, श्री राधे फेसबुक पेजबाट यो शिव महापुराणको कथा सुनिरहनु भएको छ। त्यति मात्र नभएर श्री राधे टिभी युट्युब च्यानलबाट पनि हजुरहरूले यो कथालाई सुन्नको निमित्त पाइरहनु भएको छ। यसै कारणले गर्दा हामीहरूले एउटा सङ्कल्पको साथमा यो कार्यक्रम शुभारम्भ गरेका छौँ। एक महिनाको होइन, दुई महिनाको होइन, पाँच पाँच महिनासम्म कति 18वटा पुराण हामीहरू सुन्नेछौँ। र आज नवम दिवस भइसक्यो र अब पहिलो सोमबारको दिनमा हामीहरूले विशेष भगवान भोलेनाथको पूजा आराधना, रुद्राभिषेक कर्म अनि 1008 बेलपत्र भोलेनाथलाई अर्पित गऱ्यौँ र दोस्रो सोमबार 14 गते परेको छ। यसैले हजुरहरूले त्यो दोस्रो सोमबारमा पनि यदि म पनि विशेष कर्ता बन्छु भन्ने अनि म पनि 1008 बेलपत्र चाहिँ भोलेनाथलाई चढाउँछु भन्ने एउटा उद्देश्यको साथमा रहनु भएको छ भने हजुरहरूले हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। र अस्ति अलिकति मौसम पनि त्यस्तै भएको थियो, भक्तजनहरूको पनि उपस्थिति अलिक कम थियो र हिजोआज फेरि मलाई हिजो अस्ति सोधिरहनु भएको छ कि गुरु अब हजुरले जुन कार्य गर्नका निमित्त लागिरहनु भएको छ यो पूर्ण सफलताको कामना गर्दै हामीहरू पनि सोमबार चाहिँ उपस्थित हुनेछौँ। हामीहरू पनि आफ्नो सुख शान्ति समृद्धि ग्रहजन्य गोचरहरू दोषे शान्तिको निमित्त हामीहरू पनि रुद्री गर्छौँ भनेर धेरै टाढा टाढादेखि यहाँ नाम लेखाइरहनु भएको छ। र 1008 बेलपत्र हामीहरू नाममा पनि हामी उपस्थित हुन नसके पनि हाम्रो नाममा पनि चढाइदिनुहोस् है भनेर यहाँ धेरै टाढादेखि मलाई बाल्य अवस्थामा पनि धेरै प्रेम गर्नुहुने हाम्रो दिदी हुनुहुन्छ, शर्मिला दिदी, शर्मिला कणेल दिदी हुनुहुन्छ।
चिताउनु हुनुहुन्थ्यो। म पहिला गुरुकुलमा बस्दाखेरि धेरै माया गर्नुहुन्थ्यो उहाँका मातापिताले। उहाँले पनि अहिले वैदेशिक यात्रामा उहाँका सपरिवारै बाहिर हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो ग्रहजन्य दोषै दिदी भिनाजु र साथसाथै भान्जाको चाहिँ सुस्वास्थ्यको कामना गर्दै र ग्रहजन्य दोषै उसे शान्तको निमित्त भोलेनाथे दाम्पत्य जीवन सुखमय रहोस्, धन प्राप्ति होस् र साथसाथै भान्जालाई कुनै प्रकारको ग्रहजन्य दोषले नछोस् भन्ने कामना दिदीले गर्नुभएको छ। र साथसाथै अब आउँदो सोमबार दिदीको निमित्त दिदीको नाममा उहाँ रुद्राभिषेक कर्म हुनेछ, बेलपत्र हामीहरू चढाउनेछौँ। र त्यति मात्र नभएर यसै गरी जापानबाट मेरो अति मिल्ने साथी हुनुहुन्छ एकजना सुशीला तिमल्सिना, हामी धेरै अगाडिदेखि उहाँसँग परिचित छौँ र मैले चिनेको पनि छु उहाँलाई, उहाँले पनि मलाई चिन्नु भएको छ। उहाँले पनि यस कार्यक्रममा म उपस्थित हुन नसके तापनि मेरो नाममा म पनि एक दिन रुद्री लगाउनेछु र साथसाथै 18 पुराणको म पनि कर्ता बन्छु भनेर उहाँले पनि मलाई वचन दिनुभएको छ। र यसै प्रकारले अघि बिहान भर्खरै सर पनि हुनुहुन्थ्यो पहिला, अहिले वैदेशिक यात्राको रूपमा निस्किनु भएको छ, अहिले कोरियामा हुनुहुन्छ सन्दीप मिश्र सर। उहाँले पनि आफ्नो सुख शान्ति समृद्धिको कामना गर्दै उहाँले पनि अब आउँदो 14 गते सोमबार 1008 बेलपत्र र साथसाथै रुद्री ग्रह दोषहरू निवारणको निमित्त सुख शान्ति समृद्धि धन प्राप्तिको निमित्त म पनि 18 पुराणको कर्ता बन्छु भनेर उहाँ पनि कर्ता बन्नुभएको छ। यसै कारणले गर्दा हजुरहरू पनि छुट्नुहोला, भुल्नुहोला, यो कार्यमा नभुल्नुहोला, नछुट्नुहोला। हजुरहरूले यो भिडियोलाई सबै जन जनमा पुर्याउनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। हाम्रो युट्युब च्यानलको नाम हजुरहरूलाई मैले फेसबुकैको माध्यमबाट पनि बताएको छु। हजुरहरूले युट्युब च्यानलमा गएर पनि यो आजको कार्यक्रम भोलि, भोलिको कार्यक्रम पर्सि हजुरहरूले हेर्नको निमित्त सक्नुहुनेछ। हामीहरूले श्री राधे युट्युब च्यानल राखेका छौँ। श्री राधे युट्युब च्यानललाई धेरै भक्तजनहरूले माया गरिरहनु भएको छ। हजुरहरूले पनि सब्सक्राइब गरिदिनु होला, श्री राधे टिभी युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र साथसाथै श्री राधे फेसबुक पेजलाई पनि लाइक गर्नुहोला, सेयर गर्नुहोला भन्दै आजको यो शिव महापुराण कथा प्रसङ्गलाई विश्राम दिलाउने समय भइसकेको छ। र मैले अघि नै अगाडि पनि बताएँ कि जुनै अस्तिको त्रिशुलीमा जो जतिले ज्यान गुमाउनु भयो र हिजोको सत्रमा 18 जनाले सौर्य एयरलाइन्सबाट ज्यान गुमाउनु परेको छ, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जो रहनु भएको छ, जो अशक्त अवस्थामा रहनु भएको छ, उपचार रहतै रहनु भएको छ, उहाँहरूको सुस्वास्थ्यको पनि हामीहरू कामना गर्दछौँ राष्ट्रदेव पशुपतिनाथसँग भन्दै आजको यो शिव महापुराण कथा प्रसङ्गलाई यहीँ विराम दिलाउने समय भइसकेको छ। हजुरहरू नछुट्नुहोला, नभुल्नुहोला, श्री राधे युट्युब च्यानललाई सबैले सब्सक्राइब गर्नुहोला भन्दै आजको सत्रलाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सते, हर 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 महादेव शम्भो।